जुन दिन मैले एकजोर चप्पल पाएको थिइनँ, जुन दिन मैले एकजोर ड्रेस पाएको थिइनँ होइन, त्यो समय एकदमै हुन्छ नि, एकदमै त्यो मुटु भरिन्छ के। बच्चामा स्कुल पढ्दा अब खास साँच्चै के भन्ने भने अब एकजोर चप्पल पनि अब नपताउने के होइन, एकजोर चप्पल लाउन पनि नपताउने त्यो समय थियो नि त मेरो।
खाली खुट्टै हिँड्नुपर्ने हो।
अनि फाटेको लगाएर जानुपर्ने होइन। मलाई मेरो आमाले पनि भन्नुहुन्छ, मेरो छोराले त्यति बेलै भन्थ्यो, आज मलाई एकजोर चप्पल नपताउनेहरूलाई आज मलाई एकजोर कपडा किनेर ल्याएको छ नसिलाइदिने के, पैसा दिँदैन यसले भनेर होइन।
पैसा दिँदैन होला भनेर।
म त्यो परिवार हो नि त होइन। अनि त्यो भन्दाखेरि त्यो सम्झँदाखेरि त्यति बेलै मैले भनेको थिएँ कि त्यति बेलै मलाई लाग्छ म 8-9 वर्षको थिएँ, त्यति बेलै मैले प्रण गरेको थिएँ, कुनै दिन मैले सकेँ भने म यो देशलाई कपडा बाँड्छु। यहाँ नेताहरूले कस्तो कस्तो गफ दिन्छ कि है, यस्तो हाम्रो देश यहाँ त्यहाँ होइन, तर खान नपाउने कति छ, त्यहाँ हेरौँ न, त्यहाँ जाऊँ न, त्यहाँ पुगौँ न होइन। त्यहाँ बाबा भेटाएँ मैले, 5 वर्षसम्म एउटै कपडा लगाउनु भएको कि, 5 वर्षसम्म एउटै कोट लगाउनु भएको, उहाँलाई मैले कोट पनि चेन्ज गराएर अर्को नयाँ कोट लगाएर आएँ। सांसद भवनमा बसेर बोले जस्तो छैन, म पढेँ, यति पढाएको छु होइन, म उति पढाएको छु, म त अलमोस्ट सबै जिल्ला घुमिसकेको छु, यति पढाएको छु मैले, म यस्तो छ, यो देशको मेरो खाका यो हो, मेरो भिजन यो हो भनेर केही हुनेवाला छैन। सबैभन्दा पहिला त मलाई के लाग्छ भने यो देशका केही प्रतिशत वर्गको दैनिक बगिरहने आँसु होइन, र दैनिक एक सरो कपडा लगाउन नसक्ने अवस्थालाई हे सरकार तिमी छौ भने तिमीले पहिला यो कुरालाई तिमीले हल्का नर्मल बनाइदेऊ न। यदि तपाईँको गाउँ टोल समाजमा कोही कपडाविहीन हुनुहुन्छ, साँच्चीकै कपडाको आवश्यक छ, कहीँ दैवी प्रकोप परिहाल्यो, कहीँ ओढ्ने ओछ्याउने कपडा चाहियो होइन, लगाउने कपडा लत्ता कपडा चाहियो, स्कुल ड्रेस नभएर बच्चाहरू स्कुल जान मानिरहेको छैनन्, स्कुल ब्याग छैन भने तपाईँले चाहिँ हामीलाई यही पोडकास्ट मार्फत, तपाईँ मार्फत हामीलाई चाहिँ सम्पर्क गरेर हामीले भरपुर कपडा ब्याङ्कदेखि सेवा लिन सक्नुहुन्छ। जनताले फालिरहेको चिज, तपाईँले घरमा कति कपडा छ, तपाईँले फाल्न थालेको चिज, डस्टबिनमा फाल्न थालेको चिजलाई लगेर तपाईँलाई बेकार भएको चिजलाई कसैलाई उपहार बनाइरहेको छु। मैले फोटो प्रदर्शनी गर्ने, गरिबको फोटो देखाउने, आँसु बगाएर पैसा माग्ने मैले गरेको छैन।
आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ है?
ठिक छ, ठिक छ।
लामो समयपछि भेटघाट भयो यो कार्यक्रमकै कारणले गर्दा, होइन त?
हो,
अब तपाईँ त विभिन्न समाजसेवाका कामहरूलाई अगाडि बढाइरहनु भएको छ, होइन?
हजुर हजुर
कमल जिसी भन्नु बित्तिकै अहिले पछिल्लो समयमा विभिन्न ठाउँमा जसले कपडा लगाउन पाएको छैन, जहाँ जसले खान पाएको छैन, होइन, कसलाई कहाँनिर दुःख छ त्यो दुःखमा पुग्ने भनेर पनि धेरैले चिन्नुहुन्छ। तपाईँले हिजो कलाकारदेखि लिएर अहिले एउटा सामाजिक समाजको एउटा अभियानमा उ गर्ने एउटा सामाजिक अभियन्ताको रूपमा आफूलाई परिचित बनाइरहनु भएको छ।
हजुर हजुर,
कसरी चल्दैछ अहिले पछिल्लो समयको दिनचर्या?
ठिक छ। अब सबैभन्दा त जीवनमा आफू सन्तुष्ट हुन सक्नु पर्यो, सन्तुष्ट हुन सिक्नु पर्यो होइन। आफूले गरेको कर्मबाट आफू चाहिँ आनन्द लिन सक्नु पर्यो होइन। एकदम ठिक छ। मैले जे गरेको थिएँ यो देशको लागि, यो देशका जनताको लागि, आम जनमासको लागि, जो चाहिँ कपडाबाट वञ्चित हुनुहुन्थ्यो, जसलाई एक सरो कपडा किन्न नसकेर स्कुलमा छोराछोरीले पठाउन नसक्ने अवस्था थियो, अलिकति भए पनि मैले केही मलम लाउने कोसिस गरेको छु। विशुद्ध कपडा ब्याङ्कको यात्रा एकदमै राम्रो भइरहेछ।
कपडा बैंक नेपालको तपाईँ अध्यक्ष हुनुहुन्छ, होइन?
हो
यसलाई तपाईँले देशैभरि फैलाउने कोसिस त जारी नै छ र अहिले धेरै ठाउँमा छ पनि।
हजुर,
यो कपडा बैंक भन्नु बित्तिकै मान्छेले के बुझ्छ भने ती झुत्रा कपडाहरू अथवा आफूले युज नगरेको कपडाहरू त्यहाँ हुन्छन्, त्यति राम्रो हुँदैन होला भन्ने लाग्छ।
हो।
तपाईँले त्यसलाई चाहिँ कसरी चिरिरहनु भएको छ? कि यो नामको मात्रै कपडा बैंक हो कि तपाईँहरूले यसलाई साँच्चीकै दिनदुखीहरूले जसले कपडा सरो लाउन पाएको छैन, जो स्कुल जानलाई समस्या छ, त्यस्तोहरूको लागि साँच्चै रिसाइकल गरी ती कपडाहरू पुर्याउनु भएको छ कि काँचो कपडा पनि हुन्छ त्यसमा?
यस्तो छ, यो कपडा ब्याङ्क भन्न बित्तिकै हामीले के सम्झाउनु पर्यो भने यो प्रयोगमा नआएको कपडाहरू सङ्कलन गरेर यसलाई चाहिँ रिसाइकलिङ गरेर पुनः प्रयोगयोग्य बनाएर होइन, एकदम नयाँ नै बनाएर अब यसलाई सेनिटाइजरिङ गर्ने, वासिङ गर्ने, आइरन गर्ने, यसलाई चाहिँ टाँक छैन भने टाँक लगाउने होइन, अब फाटेको छ भने त्यसलाई उद्रेको ठाउँमा सिलाउने, अब यी इत्यादि कुराहरू गरिसकेपछि, सर्टिङ गरिसकेपछि ती कपडाहरू प्याकेजिङमा जान्छन्। प्याकेजिङ गरिसकेपछि सोरुममा जाने भए होइन। यो हाम्रो ब्रान्ड कसरी र कस्तो हिसाबले अगाडि बढिरहेछ भने हामी विशुद्ध कपडा पुरानो कहिले पनि हुँदैन, यो संसारमै नभएको कुरा हो। मान्छेहरूले भन्छन् नि कपडा नेपालको सन्दर्भमा के रहेछ भने मैले 2 वर्षमा बुझेको, अलिकति गाउँतिर गयो भने कपडा यो प्रयोग गरेको, अर्काले प्रयोग गरेको अथवा अब त्यस्तै लुगाफाटा टाइपको कपडा हो, यो प्रयोग गर्न हामीलाई खासै योग्य छैन भन्ने बुझाइ छ। तर यही चिजलाई हामीले चाहिँ चिरिसकेका छौँ, हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। हामीले पछिल्लो समय यसलाई खासै प्रचारको रूपमा भन्दा पनि पहिला काम गरौँ, होइन, काम गरेर देखाउँ न त। अब हामीले विभिन्न ठाउँमा डोनेसन सपहरू सञ्चालन गरेका छौँ अनि हामीले विभिन्न ठाउँमा 100+ ब्याङ्कहरूबाट पनि पब्लिकले जुन हिसाबले कपडाहरू आएर छानेर लानुहुन्छ नि, त्यो लिने मान्छेले त्यस्तो प्रचार गर्न चाहँदैन कि, होइन। ए कपडा ब्याङ्कलाई दुईवटा अर्थ लगाइन्छ। जस्तै हजुरले कपडा ब्याङ्कको नामको मात्र कुरा गर्नुभयो भने हामी नाम होइन, अब हामी 2 वर्षको भयौँ, हामी अब सानो बच्चा होइनौँ, हामी 2 वर्षको यात्रा हामीले पार गरिसकेका छौँ। हामी एउटा चाहिँ यसको विषयमा हामी विज्ञ भइसक्यौँ र हामीले 2 वर्षमा टेन्टेटिभली हामीले गरेको काम कुरा गर्दै जाँदा तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ। गरेको काम हेर्ने हो भने साँच्चीकै हामीले उदाहरणीय प्रस्तुत गरेका छौँ। विशुद्धमा जनताले के बुझिदिनु पऱ्यो भने कपडा ब्याङ्क भनेको यो एउटा रियुज प्लान हो, यो देश सरसफाइ गर्ने एउटा महाअभियान हो, जसले काठमाडौँमा अधिकांश चाहिँ नालीहरू जाम हुने, होइन, अधिकांश काठमाडौँका चाहिँ फोहोरहरू चाहिँ कपडाबाट भइरहेको छ। 40% फोहोर मैला कपडाबाट निस्केको छ। यो राज्यले बुझिदिनु पऱ्यो कि हामीले त्यही कपडा न विभिन्न ठाउँमा डोनेसन बक्स राखेर प्रयोगमा नआएको कपडा जम्मा गरेर न त्यसलाई लगेर रियुज गरिरहेछौँ, देशको अर्थतन्त्र बचाइरहेछौँ। अनि फेरि अर्को के छ भने साँच्चीकै कपडाको आवश्यकता भएको परिवारलाई ल एक जोर मलाई कपडा भयो भने म 1 किलो मासु खान्थेँ अथवा एउटा मुठा साग खान्थेँ, होइन, अथवा मेरो छोराको छोरीको स्कुल फी तिर्थेँ।
हजुर।
एक जोर कपडा उहाँलाई दियो, हामीले आवश्यक पर्नेलाई दियौँ भने एउटा परिवारलाई हामीले चाहिँ लगेर दुई दुई जोर कपडा दियौँ भने त उहाँलाई एक वर्षलाई पुग्छ नि त। हाम्रो सपना भनेकै के हो भने कपडाको आवश्यकता भएका व्यक्तिले हामीसँग कपडा माग्नुहोस्, हामी कपडा तपाईँलाई निःशुल्क उपलब्ध गराउँछौँ, अथवा तपाईँलाई हामीलाई सहयोग गर्न मन छ भने पनि तपाईँ सहयोग पनि गरेर लिन सक्नुहुन्छ। हामी त्यस्तो खालको प्रक्रिया पनि अगाडि बढाइरहेछौँ। अब हामीले चाहिँ यसलाई अलिकति अलिक हाइपली जाने भनेर, यसलाई हेभिली लाने भनेर हामीले चाहिँ विभिन्न ठाउँमा डोनेसन सपहरू सञ्चालन गर्ने, त्यहाँबाट मान्छेहरूले चाहिँ आफ्नो इच्छाअनुसार कपडा लिने। अब हामीसँग कपडा त 10 लाखलाई पुग्ने कपडा छ, होइन, त अहिले हामीसँग राइट now चाहिँ हामीले 10 लाखलाई कपडा दिन सक्छौँ।
नेपालमा? ओहो,
हामीसँग त्यति धेरै कपडाहरू भइसकेको छ यो 2 वर्षको अन्तरालमा।
त्यो एकै ठाउँमा स्टोक छ कि देशका विभिन्न ठाउँमा स्टोर गरिएको छ?
यो दुईवटा ठाउँमा स्टोर छ, एउटा काठमाडौँमा स्टोर छ, एउटा बुटवलमा हाम्रो प्रशोधन केन्द्र छ। जुन चाहिँ बुटवलमा रहेको प्रशोधन केन्द्रबाट हामीले त्यहाँ चाहिँ 11-12 जना महिलाहरूले त्यहाँ काम गर्नुहुन्छ। हामीले त्यहाँ चाहिँ कपडा छान्ने, महिला, बालबालिका, पुरुषको साइजहरू मिलाउनेदेखि लिएर अन्य प्रक्रिया त्यहाँबाट सुरु भइसकेपछि त्यहाँबाट हामीले चाहिँ विभिन्न नगरपालिकाहरू, पालिकाहरूसँग समन्वय गरेका छौँ। उहाँहरूको मागको आधारमा हामीले फेरि सम्बन्धित आवश्यक पर्ने वर्गलाई हामीले त्यहाँबाट चाहिँ निःशुल्क रूपमा कपडा पठाइरहेका छौँ भने हाम्रो सोरुमहरूमा आएर मान्छेले जस्तै 100 रुपियाँ, 50 रुपियाँ, 10 रुपियाँ सहयोग गर्ने, आफूलाई मन लागेको कपडाहरू, अलिकति मोडर्न टाइपको कपडा पनि हामीलाई त गइरहेको हुन्छ, विदेशीले पनि हामीलाई डोनेसन गर्नुहुन्छ। अब मिनिस्कर्ट लगेर हामीले तराईको आमालाई डोनेसनमा दिन मिल्दैन क्या। हामीले हुम्लामा गयौँ अस्ति, हामीले डोनेसन कार्यक्रम 1200 घरलाई, हामीले त्यहाँ गएर मिनिस्कर्ट लगेर कुर्ता सुरुवाल हुम्लामा लगेर काम छैन कि। अहिले भर्खरको जवान बहिनीहरूलाई काम होला, तर आमाहरूलाई काम छैन नि त। हामीले त्यो कुरालाई पनि समेटेर हामी एकदम सिस्टमेटिक
सबै वर्गमा, सबै उमेर समूहमा पुग्न सकियोस्, उनलाई आवश्यक कपडाहरू गर्न सकियोस्।
सकियोस्।
तर तपाईँले प्रशोधनको कुरा गर्नुभयो, चुनौती त धेरै देखिन्छ यहाँ। जस्तो तपाईँले कसैबाट डोनेसन उहाँले गर्नुहुन्छ, आफूलाई बढी भएको कपडा अथवा साइज नमिलेको कपडाहरू लिएर तपाईँको बक्समा राखिदिनुहुन्छ, त्यो त्यति मात्रै गरेर त भएन, फेरि त्यसलाई रिसाइकल गर्नु पर्यो अथवा त्यसलाई राम्रोसँग दही पखाली त्यसलाई क्लिन बनाउनु पर्यो।
हजुर हजुर,
त्यसमा त चुनौती छ नि, त्यसमा त तपाईँको फेरि खर्च लाग्छ होइन?
हो, खर्च छ, खर्च छ।
त्यो खर्च छ, त्यसलाई चाहिँ कसरी चाहिँ नि तपाईँले म्यानेज गरिरहनु भएको छ? कपडा त तपाईँले पाउनुभयो, सित्तैमा पाउनुभयो होइन, तर त्यसलाई फेरि रिसाइकल गरेर फेरि त्यसलाई दही पखाली गरेर टाँक लगाएर च्यातिएको ठाउँमा बनाएर होइन, राम्रो बनाएर फेरि अर्को दोस्रो व्यक्तिले प्रयोग गर्नलाई बनाउँदासम्म त केही कस्ट खर्च त लाग्छ नि, त्यसलाई चाहिँ कसरी?
हजुर हो। यसकै लागि हामीले के गरेका छौँ भने एउटा कपडा डोनेसन बक्सको हामीले एउटा कार्यक्रम बनाएका छौँ।
जस्तै यसको अहिले अब आर्थिक वर्ष पनि आइरहेछ होइन, यो आर्थिक वर्षमा मैले नगरपालिकालाई पनि यही कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहेँ, पालिका तथा नगरपालिका वार्ड कार्यालयहरू विभिन्न सङ्घ संस्थाहरूलाई यो यसको प्रावधान के हो भने हामीले एउटा कार्यक्रम बनाइरहेछौँ, जस्तै कपडा ब्याङ्क उद्घाटन, कपडा ब्याङ्क निर्माण, कपडा ब्याङ्क व्यवस्थापन खर्च भनेर 3वटा क्याटेगोरीमा हामीले एउटा खर्च बनाएको छौँ। जस्तै एउटा बक्सको खर्च 5 वर्षसम्म यति लाग्छ, यो सम्बन्धित वडा कार्यालयबाट अथवा सम्बन्धित नगरपालिकाबाट सम्बन्धित गाउँपालिकाबाट यति जति कपडा आउन सक्छ र यो कपडा कोहीबाट 50 टन कपडा आउन सक्छ। 50 टन कपडा आयो भने त्यो 50 टनको खर्च भनेको तपाईँको 50,000, 54,000, 55,000 खर्च लाग्छ। त्यो भित्रको पर पिस खर्च निकाल्दाखेरि एउटा कपडामा 54 रुपियाँ खर्च हुन्छ हाम्रो। त्यसलाई चाहिँ अहिले हामीले स्थानीय निकायबाट, जस्तै स्थानीय निकायमा एउटा कार्यक्रम 2.5 लाखको, 3 लाखको, 4 लाखको, 4 लाख अझै पुगेका छैनौँ हामी, 2.5 र 3 लाख बिचको एउटा कार्यक्रम बनाएर हामीले पेस गर्छौँ। उहाँहरूले स्थानीय सरकारलाई हामीले दर रेटमै गएर बकाइदा भ्याटै तिरेर, राज्यलाई भ्याट तिरेर, किनभने हाम्रो आम्दानीको स्रोत कोही छैन। फेरि यहाँ धेरै बोल्ने मात्र गर्छन् कि, म धेरैसँग सङ्गत गरेँ, अब यहाँ धेरै काम गर्ने क्रममा नेतादेखि लिएर अब प्रशासनिक मान्छेदेखि लिएर सबैसित सङ्गत गरेँ, सबैले बोलिदिने, अँ म भनिदिउँला नि, त्यहाँ गरिदिउँला नि, होइन भइहाल्छ नि भन्ने मात्र छ यहाँ। त्यो उहाँहरूले भने जस्तो सजिलो छैन होइन। यहाँ त्यो भन्दै भन्दा नि म आफ्नै मिहिनेत र आफ्नै परिश्रमले स्थानीय निकाय धाउँछु, जनप्रतिनिधिलाई बुझाउँछु, हाम्रो प्रोजेक्ट यो हो, हामीले यो 2 वर्षमा यति गऱ्यौँ होइन, र तपाईँले सहयोग गरिदिनु पऱ्यो भन्छु। उहाँहरूले चाहिँ 2.5 लाख 3 लाख रुपियाँ बजेट छुट्याइदिनुहुन्छ, अनि त्यसलाई चाहिँ दर रेट गरेर त्यो के भन्छ त्यसलाई ठेक्का गरेर त्यो कार्यक्रम हामीलाई पर्छ, अनि हामीले त्यसरी चाहिँ समाजसेवा त्यसरी गरिरहेको छौँ। एउटा
जस्तो तपाईँलाई त कहाँ कति कपडाहरू अहिलेसम्म 2 वर्षको पिरियडमा कुन कुन जिल्लाहरूमा पुर्याइयो र कस्ता कस्ता व्यक्तिलाई सहयोग गरियो र कति गरियो भन्ने केही त्यस्तो डाटा छ?
सबै एकदम मेरो म यो म नै हो होइन, म आफै पनि कपडा बोरा बोकेर आफै पनि हिँडिरहेको हुन्छु होइन। म अस्ति पनि बन्दीपुर गाउँपालिका वार्ड नम्बर 1 को कार्यालयमा गएँ, त्यहाँ बन्दीपुर गाउँपालिका तनहुँले चाहिँ त्यहाँको चेपाङ आमा बुवाहरूलाई न्यानो माया अभियानसहितको कार्यक्रम बनाएँ। मैले पहिले नै यो हरेक ठाउँमा जाँदाखेरि म आफैले प्लान गरेर जान्छु। जस्तै अब उसले गरिदिएला, अब तपाईँले गरिदिनु होला भनेर म बस्दिनँ, म आफै पनि बोरा बोकेर जाने भएको हुनाले, किनभने म बोरै बोकेर आएको, म सङ्घर्ष गरेर आएको, त्यसैले मलाई काम गर्नमा कुनै ऊ छैन। मलाई यो मैले गरिरहेको कर्मदेखि मलाई एकदम आनन्द आइरहेको छ। कसैलाई कपडा दिँदा, एक जोर कपडा दिँदा, बुढी आमालाई कपडा दिँदा हाँस्नुहुन्छ, कपडा लिनुहुन्छ। कहिले नयाँ, अब हामीसँग त नयाँ साडीहरू पनि आउँछन्, नयाँ साडी दिन्छौँ होइन, नयाँ चोलीहरू दिन्छौँ, आमाहरू खुसी हुनुहुन्छ। अब त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ हरेक फिल्डमा कम्फर्टेबल हुन्छ। म चाहिँ कहीँ कतै म एउटा काममा लागेपछि त्यसलाई पहिला त्यो काम सक्सेस गर्ने अनि बल्ल अरू काममा लाग्ने भन्ने टाइपको मान्छे हो। त्यसैले गर्दाखेरि पनि म हरेक ठाउँमा एकदमै सस्टेनेबलिङ पनि छु, काम पनि त्यस्तै गरिरहेको छु। मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ होइन।
जे होस्, एउटा ठुलो सपना लिएर देशमा केही गर्नको लागि तपाईँ कोसिस गरिरहनु भएको छ र तपाईँलाई धेरैको साथ सहयोग पनि छ। ब्रान्डिङको लागि राजेश हमालदेखि लिएर धेरै व्यक्तिहरूका हामीले तपाईँको देख्न सक्छौँ होइन, उहाँहरूका भिडियोहरू पनि आइरहेको हुन्छन् र तपाईँलाई फुल सहयोग छ।
हो
यसमा तपाईँ व्यक्ति त खट्नु नै भएको छ, सबै कुरा तपाईँमै निहित छ, अरू कसको सहयोग पाइरहनु भएको छ?
हजुर। अब मेरो मेन त अब मेरो अभिभावक भने पनि अब मेरो चाहिँ सुरुवातदेखि नै मलाई एउटा यो कपडा ब्याङ्कलाई यो ब्रान्ड बनाउनलाई कमलजी यो राम्रो छ भनेर मलाई चाहिँ मैले पहिला म कार्यक्रम आयोजक पनि हो। अब त्यो कलाकारिता गर्ने टाइममा, त्यो कार्यक्रम गर्ने टाइममा जो राजेश हमालज्यूसँग जो मेरो एउटा साक्षात्कार भयो, उहाँसँग मैले 200 भन्दा बढी कार्यक्रम गरेको उदाहरण उहाँसँगै छ। र तपाईँको यो पोडकास्ट आवाज केन्द्र यो पोडकास्ट मार्फत पनि मैले एउटा नेपाली जनताहरूलाई जानकारी दिएँ। म पहिला कार्यक्रम गर्दाखेरि पनि म एकदम सामाजिक नै हो कि होइन, म नदेखिकन कसैले हल्ला नगरिकन सहयोग गर्ने व्यक्ति भएको हुनाले उहाँले मेरो भावनालाई बुझेर हामी 1.5 वर्षसम्म साप्ताहिक रूपमा, मासिक रूपमा 3 महिना 4 महिनामा भेट्दै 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 गएर 1.5 वर्षसम्म रिसर्च गरेर चाहिँ यो कपडा ब्याङ्क खोलेको। उहाँ त मेरो लागि त उहाँ भगवानै हो होइन। एकछिन मान्छेले राजेश हमालको नाम देखाएर काम गरिरहेछ भन्लान्, त्यसमा मलाई कुनै सरोकार छैन। मैले काम राम्रो गरिरहेको छु भने जनताले बुझ्नुहुन्छ होइन। आज चाहिँ लाखौँ जनताले कपडा खोल्न, कपडा ब्याङ्क चाहिँदो रहेछ होइन, कपडा ब्याङ्क आवश्यक छ। Not only Rajesh Hamal के, not only me के होइन, यो सबैलाई चाहिने चिज हो कि। कपडा भनेको, यो कपडा ब्याङ्क भनेको यो तपाईँले लगाए पनि हुन्छ क्या। हाम्रो कपडाहरू मैले लगाएको टी सर्ट त्यहीँबाट लगाएको हो होइन, मैले लगाएको टी सर्ट, मैले लगाएको प्यान्ट त्यहीँकै हो।
ए।
एकछिन यो नाटक सुनिएला, लाइक एकछिन अब कपडा ब्याङ्कको अध्यक्षले यति त भन्नै पऱ्यो नि भन्ने सुनिएला, त्यो होइन कि। हाम्रो स्वतन्त्र अहिलेको सांसद हुनुहुन्छ महावीर पुनले पनि कहिल्यै म कपडा किन्दिनँ भन्नुहुन्छ नि त, त्यो त सुन्नुहुन्छ नि त होइन। उहाँले पनि कहिले पनि कपडा विदेश जाँदाखेरि ए म त कपडा रिसाइक्लिङ फ्याक्ट्रीबाट लिएर थ्रिफ्टबाट लिएर आउँछु भन्नुहुन्छ नि त। त्यो के हो भने मान्छेको मन हो होइन। हाम्रो त सपनै त्यही हो कि अब कपडाबाट सहयोग गरौँ, कपडाबाट पैसा बचत गरौँ। यो मेरो भावना र महानायक राजेश हमालज्यूको भावना मिलेर गरेको कार्यक्रम हो। त्यस पछाडि मलाई चाहिँ फाइनेन्सियलदेखि लिएर मलाई हरेक ठाउँमा मलाई एउटा मेरो बाउले गर्ने सपोर्ट चाहिँ मलाई आदरणीय वरिष्ठ व्यक्ति, समाजसेवी, उद्यमी, ग्रिन सिटी हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डनले चाहिँ मलाई उहाँले पनि मलाई एउटा बाउको भूमिका निर्वाह गर्नुभएको छ भने फेरि उहाँकै छोरा हुनुहुन्छ प्रवीण टन्डन होइन। उहाँ चाहिँ मेरो साथी पनि, मैले भान्जा पनि भन्छु होइन। उहाँले फेरि मलाई चाहिँ कस्तो टाइपको भूमिका गरिदिनु भएको छ भने म चल्नलाई, म धनी मान्छे त होइन होइन, म त अब कस्तो भने कसैसँग मागेर पनि मैले सोसल सर्भिस गरिरहेको छैन, आफ्नो एउटा क्रिएटिभिटी बेचिरहेको छु होइन, दिमाग लगाइरहेको छु। जनताले फालिरहेको चिज, तपाईँले घरमा कति कपडा छ, तपाईँले फाल्न थालेको चिज, डस्टबिनमा फाल्न थालेको चिजलाई लगेर तपाईँलाई बेकार भएको चिजलाई कसैलाई उपहार बनाइरहेको छु। मैले फोटो प्रदर्शनी गर्ने, गरिबको फोटो देखाउने, आँसु बगाएर पैसा माग्ने मैले गरेको छैन होइन। माग्ने भने दिँदा रहेछन्। यो जेन्जी आन्दोलनमा मैले बुझेँ, एक दुई ठाउँ मैले मागेर हेरेँ, 2 करोड जतिको सहयोग आयो। मैले नेपाल प्रहरीलाई कसरी सहयोग गरेँ त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसैले गर्दाखेरि अब पछिल्लो समय मलाई प्रवीण आदरणीय लोकबहादुर टन्डन मेरो अभिभावक, त्यसै गरी मेरो प्रिय भान्जा प्रवीण टन्डन, उहाँको परिवारले पनि मलाई मेरै परिवार मेरै आमाले जस्तै मैले सुरुवातमा यो कपडा ब्याङ्क अघि हजुरले भन्नुभएको थियो, यसको सुरुवाती होइन। अब सुरुमा सुरुवात गर्दाखेरि दुबईमा मैले राम्रै काम गरेर फर्किँदै गर्दा मलाई अलिकति यहाँको पोलिटिकलदेखि लिएर एउटा समस्यामा पारियो। त्यसपछि मैले यो सपना मैले त्यहीँबाट बोकेर आएको थिएँ। त्यहाँ अहिले एनआरएन अध्यक्ष हुनुहुन्छ भीममल्ल ठकुरी, उहाँले मैले कपडा ब्याङ्कको फोटो खिच्दै हिँड्थेँ दुबईमा, तपाईँले यो के गर्न खोज्नु भएको छ भन्नुहुन्थ्यो। मैले यो कन्सेप्ट नेपालमा यही कन्सेप्टमा म काम गर्छु। पहिला पनि मैले कपडा ब्याङ्कमा काम गरेकै हो, सहयोग गरेकै हो जनतालाई। म अब चाहिँ विशुद्ध यही नै गर्छु भन्ने मेरो दिमागमा राख्थेँ। मैले उहाँलाई भन्थेँ, उहाँ हाँस्नुहुन्थ्यो कि त्यति बेला अध्यक्ष पनि हुनुहुन्थ्यो, साथी आज होइन। उहाँले यो गाह्रो छ नि कमलजी, यो त
यो कन्सेप्ट भनेपछि तपाईँको विदेश गएर आएको कन्सेप्ट हो कि तपाईँ नेपालमै हुँदा यो गर्नुपर्छ भन्ने लाग्यो?
होइन, यो नेपालमै हुँदाखेरि पनि हामीले गरिरहेकै हो।
कसरी यो कन्सेप्ट फुर्यो?
त्यति बेला हामीले एउटा ऱ्याक बनाएर झुन्डाएर मान्छेले आएर लाने लान्छन्। अब यो कपडा लग्यो, आफूलाई बेकार भएको चिज कपडा लग्यो, झुन्डाइदियो, मान्छेले आएर लानुहुन्थ्यो, राति आएर लानुहुन्थ्यो, लाज लाग्ने नि त होइन, अर्काले फालेको कपडा बिचरा होइन, उहाँहरूलाई आवश्यकता छ तर लाज त छ नि त।
ए
हामी नेपाली बिच के छ भने हामी नेपालीमा एउटा आत्मसम्मान भन्ने छ कि, त्यो चाहिँ नेपालीले जो प्रस्तुत गर्न सक्नुहुन्न, चाहनुहुन्न कि। अहिले पनि हाम्रो कति धेरै कपडा अहिले 100+ ब्याङ्कहरू हाम्रो नेपालमा छ। 100+ ब्याङ्कबाट डेली 500 भन्दा बढी व्यक्तिले सेवा लिनुभएको छ कि। त्यो कुरा यहाँ गभर्मेन्टले बुझिदिनु पऱ्यो कि होइन, नेपाल सरकारले गर्ने काम हो नि त यो। नेपाल सरकार अन्त संसारको हरेक मुलुकमा चाहिँ नेपाल गभर्मेन्ट मिलेर गरिरहेको छ कि। म चाहिँ बालेन्द्र शाहकोमा दैलोमा म 50 पटक गएँ कि उहाँ ऊ हुँदाखेरि, उहाँ चाहिँ मेयर हुँदाखेरि उहाँलाई मैले उहाँलाई कुनै इभेन्ट गर्दाखेरि मैले सजिलै भेटेको मान्छे हो होइन।
मेयर हुँदा।
आज म यही तपाईँको पोस्ट कार्ड मार्फत बोल्दैछु, उहाँलाई कुनै पल इभेन्ट हुँदाखेरि मैले भेट्न नचाहने, मेरो भाइहरूलाई म्यानेजरहरूलाई पठाएर भेटेर उहाँहरूसँग 10,000 15,000मा इभेन्ट गरेको मान्छे हो, म कार्यक्रम गरेको मान्छे हो कुनै पल होइन। भिटेनदेखि लिएर हाम्रो बालेन्द्र शाहदेखि लिएर होइन, अहिलेको सम्माननीय प्रधानमन्त्री सम्मान गर्नुपर्छ, राम्रो गर्नुभएको छ होइन। तर उहाँलाई मैले यस्तो राम्रो प्रोजेक्ट लगेँ, त्यहाँ एकदम मिस्टर सुनिल लम्सालजी हाम्रो क्लोथ ब्याङ्कमा घुम्नु पनि भयो, अहिले संसदमा हुनुहुन्छ सुनिल लम्सालजी, हाम्रो उतै रूपन्देही क्षेत्रको मान्छे। अनि त्यहाँ चाहिँ सम्पर्क व्यक्ति सुदीप नाम हो, अनि प्रतीक श्रेष्ठ लगायत प्रवीण टन्डनजीको रिकमेन्डमा गएर मेरो आफ्नै पनि चिने जानेको हिसाबले गएर धेरै रिक्वेस्ट गरेँ कि प्रोजेक्टै नबुझिदिने क्या होइन।
ए
जस्तै कस्तो भने हामीले गर्न खोजेको के हो, हाम्रो कपडा ब्याङ्कले धेरै चिज समेट्न खोजेको छ कि। नेपालको गरिबी एउटा कुरा, कपडा नहुनेलाई हामी निःशुल्क कपडा दिने हाम्रो प्रतिबद्धता छ होइन। हामीले ड्रेस दिन सक्छौँ, झोला दिन सक्छौँ, यो त रिसाइकलिङ गरेर म्यानुफ्याक्चरिङ गरेर नयाँ चिजहरू बनाउन अपसाइकल गरेर धेरै चिजहरू बनाउन सकिन्छ नि त होइन। छैन त ग्रिन बिजनेस, झोला प्लास्टिकको झोला न्यूनीकरण गरेर हामी झोला पनि बनाउन सक्छौँ, लाखौँ झोला निकाल्न सकिन्छ नि त। अनि नगरपालिकाले सहयोग नगरिदिने के, ल राखौँ नि त, क्लोथ कलेक्सन गरौँ होइन, 32वटा वार्ड काठमाडौँको 32वटा वार्डमा राखौँ, अरू सबै नगरपालिकाले राखे भनेर 50 चोटि गएँ। मेरो एक जोर जुत्ता फाट्यो, त्यहाँ काम लागेन। हुन्छ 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 गरौँला भन्ने गर्ने, अब मेयर साहबले भन्नुभएको छ गरौँला भन्ने होइन। मलाई त के लाग्छ भने यी मेयर साहबहरू पनि सबै अब त्यस्तै हो होइन। त्यसैले भए जो जो मेयर साहबले बुझ्नुहुन्छ उहाँहरूले बुझ्नु भएको छ, गरिदिनु भएको छ। मैले प्रयास गरिरहेको छु, मेरो यो यात्रा रोकिन्न। अब 2 वर्षमा हामीले करिब चाहिँ 40 करोड बराबरको मैले कपडा यो राज्यलाई सहयोग गरिसकेँ, जनमासलाई सहयोग गरिसकेँ। त्यसको डेटा मसँग छ। 2,62,600 प्लस मान्छेलाई मैले प्रत्यक्ष रूपमा आवेदन फारम भरेर डेटा नै राखेर नाम, नम्बर, मोबाइल नम्बर, ठेगाना राखेर मैले कपडा बाँडेको छु। गत वर्षको आइबल हजुर 2 लाख प्लस मान्छेलाई मैले प्रत्यक्ष 2 वर्षमा कपडा बाँडेँ भने अझै 2 लाख प्लस त यो अब मैले अघि तपाईँलाई भनिहालेँ, यो मेरो हिडेन थाहै छैन, जो चाहिँ कपडा ब्याङ्कमा आउनुहुन्छ, कपडा अत्रा तत्रा छरेर छानेर लानुहुन्छ कि उहाँहरूले फालेको कपडा मैले सङ्कलन गरेर लगेर फेरि त्यसलाई रिसाइकलिङ गरेर वितरण गरिरहेको छु कि।
2 लाख प्लस हिडनली
अहिले तपाईँले जो डोनेसन बक्स हाम्रो चन्द्रागिरी नगरपालिकामा छ, बुढानीलकण्ठमा छ, टोखामा छ, यहाँ नागार्जुनमा छ, तारकेश्वरमा छ, अलमोस्ट काठमाडौँमा केही ठाउँमा छ, अरू ठाउँमा म केही ठाउँमा बुझाउने कोसिस गरिरहेको छु।
नगर।
2 वर्षदेखि धाइरहेको छु कि एउटा ब्याङ्क राख्नलाई, जबकि त्यहीँकै फोहोर उठ्ने हो, आफ्नै घरको फोहोर उठ्ने हो नि त होइन। आफ्नै घरको कपडा उहाँले फाल्न लागेको कपडा हामीले लगेर कसैलाई दिइरहेछौँ अथवा हामीले लगेर कतै डोनेसन गरिदिइरहेछौँ, डोनेसन सप खोलिदिइरहेछौँ, त्यहाँ आएर सामान्यतया काठमाडौँमा भाडातिर बस्ने विद्यार्थीले सेवा लिन त पाउनुभयो नि त। मैले अघि पनि भनेको थिएँ, मिनिस्कर्टहरू, हाफ प्यान्टहरू डोनेसनमा जाँदैन नि त, त्यसलाई त हामीले चाहिँ एउटा डोनेसन विद्यार्थीले युज गर्न सके, मजदुर वर्गले युज गर्न सके, त्यही नबुझ्दिने।
जस्तो तपाईँले भनिहाल्नु, सबको अवधारणाको कुरा गर्नुभयो तपाईँले, ठ्याक्कै त्यही जहाँ तपाईँहरूले बक्स राख्नु भएको हुन्छ त्यहीँ राख्ने र झिक्ने हो या कुनै सपमा गएर लिन सकिन्छ यो?
हजुर होइन, हाम्रो यस्तो छ, सपको धारणा के हो भने क्लोथ ब्याङ्कको ड्रप बक्समा तपाईँहरूले कपडा जम्मा गरिसकेपछि त्यो कपडाहरूलाई हामीले चाहिँ कलेक्सन गरेर वेट गरेर त्यहाँको स्थानीय निकाय, स्थानीय नगरपालिकासँगको समन्वयमा त्यसको वेट गर्छौँ। प्रति पिस अनुमानित गनेर हामीले चाहिँ हाम्रो प्रशोधन केन्द्रमा हामीले काठमाडौँमा रहेको गोदाममा लान्छौँ। पहिला हाम्रो यसको प्रोसेस यो हो, गोदाममा लगिसकेपछि प्रशोधन गर्छौँ। प्रशोधन मतलब हामी जान बित्तिकै पहिला सर्ट गर्छौँ, राम्रो कपडा एकातिर, नराम्रो कपडा एकातिर। जो नराम्रो कपडाबाट जो नेपाल प्रहरीलाई हामीले के बनाइयो त, सिरक र सिरानी बनाइयो, सहयोग गरियो नि त होइन। यत्रो चाहिँ 43वटा वृत्तमा सहयोग गरियो, हामी सम्मानको लागि सहयोग गरे होइन कि देशलाई दुःख पर्यो त्यो अवस्थामा मलाई अहिलेको प्रहरी प्रमुख दानबहादुर कार्कीज्यूले फोन गरेर ल यो बेलामा अलिकति कपडा ब्याङ्कले केही गर कमल जी, यो बेलामा केही गर्नुहोस् भनिसकेपछि सहयोग गरियो नि त, देखाइयो हामीले है।
जस्तो जेनजी आन्दोलन पछाडिको कुरा हो यो, जब जेनजी आन्दोलन भइसके पछाडि विभिन्न ठाउँका पोस्टहरू जले होइन पुलिसको, त्यसपछि बस्ने ठाउँ भएन, ओढ्ने कपडाहरू भएन, बिछाउने कपडा भएन, त्यति बेला तपाईँहरूले सहयोग गर्नुभयो, कति मात्रामा सहयोग गर्नुभयो, कुन कुन ठाउँ गर्नुभयो?
हजुर जले, हजुर हजुर, भएन भएन हो त्यति बेला। हजुर त्यति बेला हामीले चाहिँ 1560 सेट चाहिँ डेटामै राखेर, त्यो डेटा नै छ मसँग, रिपोर्टिङ नै छ होइन। जो तपाईँले जस्तै इनसाइड भ्यालीमा डिएसपीहरू, इन्सपेक्टर साहबहरू, उहाँहरू सबैलाई थाहा छ हामीले गरेको। अहिले त अब चेन्ज फेन्ज भएर कता कता पुग्नुभयो, तर मैले डेटा राखेको छु। कपडा बुझी लिँदा बुझ्दाखेरि पनि हजुरको चाहिँ सिग्नेचर गराएको छु। या कि प्रधानमन्त्री कार्यालयमा समेत हाम्रो कपडा पुग्यो कि कपडा ब्याङ्कको कपडा आज चाहिँ त्यही जनताले बनाएको साम्राज्य, त्यही जनताले डोनेसन गरेको कपडा, काम नलाग्ने भुवा आएको, फाटेको, कलर लगाएको त्यो कपडालाई पेलेर हामीले कपास बनाएर त्यो डसेना बा र सिरानी बनाएर हामीले चाहिँ एउटा संस्थाले, दुबईको एउटा संस्थाले मलाई सहयोग गराएको थियो।
ए
उहाँहरूको समन्वय, उहाँहरूले आर्थिक मलाई सहयोग गर्नुभयो अनि ब्ल्याङ्केट पनि उहाँहरूले मलाई प्रोभाइड गराइदिनु भयो। ब्ल्याङ्केट, तन्ना र सिरानीको खोल उहाँहरूले दिनुभयो। डसेना र सिरानी मैले चाहिँ आफैले बनाएर त्यो फालिएको कपडा फाल्नभन्दा, त्यो जलाउनभन्दा होइन, बारीमा फाल्नभन्दा, जलाउनभन्दा, नालीमा फाल्नभन्दा त्यसलाई चाहिँ मैले चाहिँ रियुज, यसलाई रियुज र रिड्युस र रिसाइकलिङ हुन्छ भनेर म जुन एउटा प्रमाणको रूपमा नेपाल प्रहरीलाई जुन गरेँ त्यति बेलाकै एउटा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यही त मैले फोटो भिडियोहरू देखिरहेको थिएँ, तपाईँले विभिन्न ठाउँहरूमा गएर सहयोग गरिरहनु भयो त्यति बेला।
हजुर हो,
यो सहयोग गर्दै गर्दा कहिलेकाहीँ एकदम दिल छोएको कुरा, हुन त तपाईँ को गुल्मीबाट आएको मान्छे तपाईँ पनि होइन, त्यहाँ एकदम सङ्घर्ष गर्दै आएको, हिजो राम्रोसँग एउटा स्कुल जाँदा ड्रेस नपाएको मान्छे होइन, होइन एउटा राम्रोसँग प्यान्ट लाउन नपाएको मान्छे होइन, त्यो अवस्थालाई बुझेर सायद तपाईँ यो फिल्डमा लाग्नुभयो होला होइन।
हजुर हजुर हो, यस, एकदम एकदम हो,
कहिलेकाहीँ सहयोग गर्दै जाँदा तपाईँ सुगम ठाउँमा पनि पुग्नु भएको छ अनि एकदम दुर्गम ठाउँमा पनि पुग्नु भएको छ।
एकदम
तपाईँले भन्नुभयो केही समय अगाडि जुम्लामा पनि पुगिसक्यौँ भनेर भन्नुभयो होइन।
हो हजुर।
त्यस्तो त्यस्तो ठाउँमा जाँदा एकदम दिल छोएको त्यस्तो दृश्य जसलाई तपाईँले सहयोग गर्नु पाउँदा आफूलाई धन्य सम्झिनु भएको छ, मन रोएको छ, त्यो त्यस्तो खालको अवस्था सम्झिनुहुन्छ?
म एकदम, म मेरो यहाँ भिडियो पनि छ मोबाइलमा होइन। यहाँ चाहिँ मेरो त्यो म लास्ट टाइम चाहिँ डोल्पाको यो खार्पुनाथ गाउँपालिकामा गएको थिएँ होइन। त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो एउटा बच्चा छोरी मान्छे करिब उमेरले 10-11 वर्षको, बाआमा नै नआउनु हुँदो रहेछ कि। म कपडा नै लिएर गएको थिएँ त्यहाँ, सहयोग कार्यक्रम थियो, एउटा कार्यक्रम बनाएर गएको थियो हामीले 1200 घरलाई सहयोग गर्ने भनेर।
अनि कपडा हामीले बाँड्यौँ, सबै सकायौँ। अनि एउटा स्कुलमा मलाई एकजना सरले यो तपाईँले कसरी खोल्नुभयो कपडा भनेर उहाँले मलाई सर सोध्नुभयो, यो कपडा ब्याङ्क कसरी खोल्नुभयो भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ बच्चामा स्कुल पढ्दा अब खास साँच्चै के भन्ने भने अब एक जोर चप्पल पनि अब नपताउने के होइन, एक जोर चप्पल लाउन पनि नपताउने त्यो समय थियो नि त मेरो।
खाली खुट्टै हिँड्नुपर्ने हो।
अनि फाटेको लगाएर जानुपर्ने होइन। अब त्यो योभन्दा पछाडि नजाउँ, त्यस्ता समयहरू, त्यस्तो समय गुज्रिँदै आएको बेलामा मैले त्यति बेला मलाई मेरो आमाले पनि भन्नुहुन्छ, मेरो छोराले त्यति बेलै भन्थ्यो, आज मलाई एक जोर चप्पल नपताउनेहरूलाई आज मलाई एक जोर कपडा किनेर ल्याएको छ नसिलाइदिने के, पैसा दिँदैन यसले भनेर होइन।
पैसा दिँदैन होला भनेर।
म त्यो परिवार हो नि त होइन। अनि त्यो भन्दाखेरि त्यो सम्झँदाखेरि त्यति बेलै मैले भनेको थिएँ कि त्यति बेलै मलाई लाग्छ म 8-9 वर्षको थिएँ, त्यति बेलै मैले प्रण गरेको थिएँ कुनै दिन मैले सकेँ भने म यो देशलाई कपडा बाँड्छु होइन। मेरो सपना अर्कै थियो, तर म त्यो बिचमा अर्कै अर्कैतिर लरबराइरहेको थिएँ कि। तर मेरो सपना के थियो भने म जुन दिन मैले एकजोर चप्पल पाएको थिइनँ, जुन दिन मैले एकजोर ड्रेस पाएको थिइनँ होइन, त्यो समय एकदमै हुन्छ नि, एकदमै त्यो मुटु भरिन्छ के होइन, दुःख थियो नि त।
दुःखद थियो नि त्यो समय होइन।
अनि त्यही पल चाहिँ मैले ठ्याक्क डोल्पामा गएर सम्झाएको थिएँ कि त्यो बहिनीको बुवा आमा पनि रहेनछ होइन। अनि मैले त्यहाँ गएर प्रण गरेँ कि म तिमीहरूलाई, तिमीहरूको स्कुललाई, यहाँ भिडियो छ मसँग, सबै भिडियो छ, हेर्न मिल्छ। कस्तो अवस्था थियो भने यहाँ नेताहरूले कस्तो कस्तो गफ दिन्छ कि है, यस्तो हाम्रो देश यहाँ त्यहाँ होइन, तर खान नपाउने कति छ, त्यहाँ हेरौँ न, त्यहाँ जाऊँ न, त्यहाँ पुगौँ न होइन। अस्ति एउटा चाहिँ डोल्पातिरकै एउटा बहिनी साह्रै सोसल सञ्जालमा साह्रै छाउनु भयो, उहाँले बोल्नु भएको छ कि पुगौँ न, अलि अलि दुर्गममा पुगौँ न होइन, नेता हुन, ठुलो मान्छे हुन त कसलाई रहर हुन्न, धनी मान्छे बन्न कसलाई रहर हुन्न र, तर मलाई प्रभु मलाई धनी मान्छे बन्नु छैन, मलाई असल मान्छे र मलाई सेवक बन्नु छ। यो देशका तमाम नागरिकहरू आज एक सरो कपडा लाउन नपाएर, खान नपाएर कति मरिरहेछन्, कति त्यस्तै त्यही हुम्लाकै कुरा गरेँ मैले, हुम्लाकै त्यो बहिनीले जस्तो जीवन बिताइरहन्। त्यहाँ चाहिँ अलमोस्ट 54-55 जना विद्यार्थी हुनुहुन्थ्यो त्यस दिन, टोटल विद्यार्थी सङ्ख्या 87 जना, तर 54-55 जना आउनु भएको थियो। अरू कपडा नभएर नआउने, कोही के भएर नआउने, कोही बिरामी भएर नआउने, त्यस्तो अवस्था थियो त्यो स्कुलमा। त्यहाँ गइसकेपछि त्यो दर्दनाक कथा र त्यो उसले गर्दा झन् मलाई चाहिँ यो कपडाप्रति अब म पुरानो होइन, अब म चाहिँ नयाँ नै बनाएर वितरण गर्छु भन्ने प्रण गरेको छु। मेबी केही समय लाग्ला होइन। त्यो चाहिँ मेरो एकदम अविस्मरणीय पल हो, जहाँ चाहिँ त्यहाँ बाबा भेटाएँ मैले। 5 वर्षसम्म एउटै कपडा लगाउनु भएको कि, 5 वर्षसम्म एउटै कोट लगाउनु भएको, उहाँलाई मैले कोट पनि चेन्ज गराएर अर्को नयाँ कोट लगाएर आएँ होइन। पछि मैले त्यो स्कुलमा अस्ति एउटा सार्क नेपाल र हाम्रो दिपा भट्टराई दिजु हुनुहुन्छ, अनि एकजना रिता भण्डारी दिजु हुनुहुन्छ समाजसेवी दिल्ली बजारदेखि, उहाँहरूले कपडा दिनुभयो, स्कुल ड्रेस, जुत्ता सबै न्यानोमा एकदम स्वेटरहरू, मोजाहरू सबै टोपीहरू दिनुभयो र मैले हुम्ला गिफ्ट गरेर पठाइदिएँ। अनि त्यो नानीसँग भिडियोमा नि कुरा गरेँ होइन, त्यो गरिरहन्छु भन्ने होप छ। मेरो अविस्मरणीय पलहरू त्यही नै हो होइन।
है, कस्तो दुःखद छ है, त्यो ठाउँमा पुगेका छैनौँ हामी अझ।
दुःख छ, अब एकदम दुःख छ, अब पुगेका छैनौँ। अब यो यहाँ सांसद भवनमा बसेर बोले जस्तो छैन। म पढेँ, यति पढाएको छु होइन, म उति पढाएको छु, म त अलमोस्ट सबै जिल्ला घुमिसकेको छु, यति पढाएको छु मैले, म यस्तो छ, यो देशको मेरो खाका यो हो, मेरो भिजन यो हो भनेर केही हुनेवाला छैन। सबैभन्दा पहिला त मलाई के लाग्छ भने यो देशका केही प्रतिशत वर्गको दैनिक बगिरहने आँसु होइन, र दैनिक एक सरो कपडा लगाउन नसक्ने अवस्थालाई ए सरकार तिमी छौ भने तिमीले पहिला यो कुरालाई तिमीले हल्का नर्मल बनाइदेऊ न होइन, एक सरो कपडा लाउन सोच्नु नपरोस्, मलाई मात्रै कपडा बैंक मात्रै खोलिदेऊ के, केही गर्नै पर्दैन। ल प्रत्येक ठाउँमा ड्रप बक्स राखिदेऊ, म्यानेजमेन्ट मैले गरेकै छु होइन। 100+ ब्याङ्कहरू भनेको नि मेरो सानो दुःखले भएको छैन होइन। एउटा ब्याङ्कमा 5 क्विन्टल 10 क्विन्टल कपडा अट्छ, यति मात्र गरिदेऊ भनेर मैले अनुरोध गर्छु कि तपाईँ माझ पनि, सबै जनता माझ पनि।
तपाईँसँग अलिकति समाजसेवाका कुराहरू र क्लोथ ब्याङ्कका कुराहरू होइन अलिक बढी नै गऱ्यौँ हामीले, किनभने अहिले पछिल्लो समयमा धेरै ठाउँमा म पनि नगरपालिकाहरूमा वाडाहरूमा जाँदाखेरि तपाईँको त्यो बक्सहरू देख्दा तपाईँको याद आउँछ मलाई होइन।
Thank you.
तपाईँले गरेको काम एज अ जिल्लावासीको हिसाबमा हामीलाई पनि गर्व छ, तपाईँले गरेको राम्रो कामप्रति हाम्रो पनि सम्मान छ समाजका लागि। हिजो एउटा स्कुलमा ड्रेस लाउन नपाएको कमल होइन, अथवा जनतन उधार लिएको ड्रेस पनि नसिलाइदिएको त्यो कमल, अथवा चप्पल लाउन नपाएको कमल होइन, आज दुनियाँ जो त्यस्तै छन् तीहरूलाई सेवा गरिराखेको छ, यो त ठुलो कुरा हो, राम्रो कुरा पनि हो, यसको त सम्मान नै गर्नुपर्छ हामीले।
हो
र तपाईँलाई त्यति मात्रै भनेर पुग्दैन, एज अ समाजसेवी भनेर मात्रै म रोक्यौँ जस्तो मलाई लागेन, किनभने हामीलाई थाहा छ हिजो त्यो लामो समय रेडियोमा काम गर्दै गर्दा पटक पटक कमल जिसीका गीतहरू बजाएको मान्छे हो हामी, होइन?
हजुर,
त्यताबाट पनि तपाईँसँग म परिचित छु। त्यो हिसाबले केही गीत सङ्गीतका कुरा त हिजोको पाटोलाई पनि अलिकति कोट्याउँ कि
एकदम पक्कै पनि रमाइलो छ
है? कति सालतिर हो तपाईँ एज अ गायक पनि भनेर हिँडिरहनु भएको छ, होइन?
यो, एकदम एकदम ऊ छ यो त।
कति वर्ष अगाडिको कुरा हो?
अब 2063 सालतिर म चाहिँ काठमाडौँ निस्क्या हो।
हजुर।
अनि म टिक्न सकिनँ त्यहाँ काठमाडौँमा बिचमा होइन, काठमाडौँमा एकदम हराइयो कि यहाँ चाहिँ अग्रम बग्रममा अब त्यो टाइपको मान्छेहरू खासै एकले अर्कालाई मतलब नगर्ने।
हजुर। है?
अब आफू त गाउँमा हुर्केको सिधा मान्छे होइन, कसैलाई दुख्यो भने पनि ए तँलाई कहाँ दुख्यो, कोही भोकै छ कि, कोही घरमा आयो भने नि हामी त पानी सोध्छौँ होइन, हाम्रो अलि संस्कारै अर्कै छ नि त गाउँको त। अनि काठमाडौँ आयो, म काठमाडौँको सोझो केटा, यसो अलिअलि गीत गाउँथेँ मैले त्यति बेला गाउँतिर, यसो गायो बिएससीएमै गाउने, पुरस्कार 100-150। त्यति बेला आइसी चल्थ्यो, प्रायः मान्छेहरू इन्डिया जान्थ्यो नि त।
इन्डियाबाट आएको पैसा त्यो पनि।
धेरै भएको छैन कि यो खासमा यो मान्छेले विकास खोजिरहेको छ अहिले, विकास खोज्नु अहिले मैले चाहिँ खोज्दिनँ कि, किनभने हेरी त्यो जेनेरेसन मैले बुझ्दै आएँ नि त,
त्यो भोगेको मान्छे हो त, होइन?
भोगेको नि त।
प्रायः इन्डियाबाट पैसा आउने, होइन? इन्डियाबाट आउनेले राम्रो चिज लिएर आउने, खाने चिजदेखि लिएर हरेक चिज इन्डियाबाट आउँथ्यो त, होइन?
हो हजुर। त्यो 63मा चाहिँ म त्यो आमाले टक्क एक माना घिउ अनि तारा बस्नेत भन्ने दाइ हुनुहुन्थ्यो, अनि मलाई यो फेरि यो पलमा मैले सम्झनु पर्दा अर्जुन बस्नेतलाई सम्झन्छु कि, उसले मलाई एकदमै हरेक टाइममा पैसा दिने यताउता होइन, हुन्छ नि त, एउटा मान्छे हुन्छ अरे कि लाइफमा। अनि त्यो त्यति बेला सानो पलपलैमा कता हिँडेछु, यस्तै मनको कुरा भन्न भुलेछु के, यस्तै सङ्केत एउटा कुरा भन्न भुलेछु होइन, यस्तै यो गीत चाहिँ बसमा बजिरहेको मलाई अहिले नै सम्झना छ।
एउटा कुरा भन्न भुलेछु।
कच्ची बाटो धुलो उडाउँदै पछाडिको सिटमा बसेर रेडीसम्म झरेर रेडीबाट अगाडिको सिटमा आएर अनि ड्राइभरलाई गीत सुनाउँदै मैले फेरि होइन, म फेरि गायक भएँ त्यहाँ होइन। अनि गीत सुनाउँदै फेरि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि 1.5-2 वर्ष सकेन, अब भन्नु फर्कियो फेरि, म त याद छैन कति समयमा फर्किएँ होइन। अनि म खासमा गीत निकाल्छु भनेर आएको थिएँ कि, मैले पढ्ने भन्दा नि एसएलसी पास गरेँ। त्यहाँ मेरो मामा हुनुहुन्छ बुद्ध थापा, उहाँले मलाई एकदम सहयोग गर्नुभयो, उहाँसँगै काम गरेँ। त्यो बेला नि म तमघासमा होटेलमा काम गरेर छिरायो कि काठमाडौँ चाहिँ होइन।
त्यहाँ होटलमा काम गर्नुहुन्थ्यो अरे भन्ने मैले थाहा पाएको थिएँ।
हो, होटेलमा काम गरेर त्यहाँ चाहिँ पहिला सुरुमा भाँडासाँडा माझ्ने, अनि त्यहाँ रेस्टुरेन्ट सेस्टुरेन्ट कुकसुक पनि गरेँ होइन।
हजुर।
अनि त्यहाँबाट यो लाइफ अझै नेक्स्ट वान हुनु पऱ्यो, मान्छेले स्टेप बाई जान खोज्छ नि त।
त्योभन्दा अलि माथि जानु पर्यो। त्यो पैसा कमाउनु भयो कि अलिकति त्यो भएर आउनुभयो होला है?
अलिअलि पैसा नि थियो अब अलि होइन, अब होटेलको अलिअलि मामाले अनि फर्किसकेपछि काठमाडौँ आएँ, अनि गर्न सकिनँ।
गीत निकाल्छु भन्ने आँट आयो।
फेरि मुही मामासँग गएँ कि म काठमाडौँ गर्न सकेन, मामासँग गएँ, मामासँग गएर बसेँ। अनि बिचमा खुमन अधिकारी जोडिनु भयो। खुमन अधिकारी जोडिसकेपछि खुमन अधिकारी मार्फत मैले चाहिँ भन्ने गर्थेँ बाले ए काले काले भन्ने, यो मलाई गाउँमा मेरो बा हजुरबाले मलाई काले नै भन्नुहुन्थ्यो। त्यो एउटा मैले त्यस्तो थेगो भन्ने हुन्थ्यो क्या त्यो बेला, थेगो बनाएको थिएँ मैले तमघासमै बस्दा होइन।
थेगो भन्यो, थेगो भन्यो। ए, उतै बस्दै बनाउनु भएको हो यो?
खुमनजी आउनुभयो अनि उहाँसँग चाहिँ भेटघाट भयो। उहाँलाई पनि मेरो तमघासमै उहाँलाई मेरो स्वभाव मन पर्यो, ल तपाईँको भान्जा मेरो भान्जालाई कलाकार बनाउनु पर्यो भनेर मामाले भन्नुभयो।
तमघासमै? ए,
अनि म चाहिँ आएँ।
थेगो बोकेर।
त्यसपछि काठमाडौँ आएर खुमनजीको पानी बोकेर धेरै समय हिँडियो, सिकियो, बुझियो।
त्यति बेला त खुमन अधिकारी एकदम चल्नु भएको, व्यस्त ए चल
चल्दै हुनुहुन्थ्यो, चलिसक्नु भएको थिएन। जस खुमन अधिकारी नाम चाहिँ एउटा शिखरमा पुगिसकेको थियो, आउनु भएको थियो।
पिकमा आउन लाग्नु भएको थियो।
त्यस पछाडि क्रमशः अब हामीले भन्ने गर्थे बाले पनि उहाँको टर्निङ पोइन्टको गीत हो जस्तो लाग्छ मलाई। उहाँले अब कसरी लिनुहुन्छ यो कुरा है, तर त्यति बेला भन्ने गर्थे बाले पनि बबालै चल्यो। अनि म र सूर्य नेपालीजी पनि शब्द लेखिदिएँ है, अब मिडियाकर्मी पनि भएँ म त क्यासेट झोला बोकेर है।
हजुर।
म पहिलादेखि नै फेरि यो पैसा भनेपछि कहाँबाट आउँछ अथवा आउँछ नलजाउने होइन, अनि पैसा आइसकेपछि त्यो सहयोग गरिदिने के होइन।
कहाँबाट आउँछ? नलजाउने। ए,
त्यति बेलै म अनाथ आश्रम खोलेको थिएँ मैले फेरि त्यो बिचमा जो तमघासबाट आयो नि त्यति बेलै तिलबहादुर कार्की र म मिलेर जोरपाटीमा एउटा अनाथ आश्रम खोलेको थियौँ हामीले।
सहयोगी भावना। ए हो र? ए,
त्यो आश्रममा पनि म अहिले पनि छु।
होइन। त्यति बेलै चाहिँ अनि आश्रममा सहयोग गरिदिने, दुखी मलाई दुखी गरिब देख्नै हुँदैन थियो, किनभने म त्यो गेमबाट आएको नि त होइन।
भोगेर।
अनि त्यहाँ आएर टक्क गीत सित निकाल्यो, क्यासेट स्यासेट बेच्यो। रोशनी म्युजिकले क्यासेट स्यासेटको पैसा पनि अब अलि अलि नै होला बाँकी जस्तो लाग्छ मलाई, के के छ अहिले त है।
कति पर्थ्यो एउटा क्यासेटलाई त्यति बेला?
त्यति बेला तपाईँको 60 रुपियाँ, हजुर 60 रुपियाँमा
60 रुपियाँ। कति हजार क्यासेट बिक्री गर्नुभयो?
30,000 त कम्पनीले नै बेचेको रिपोर्ट दिनुभएको थियो मलाई।
हजुर।
त्यति बेला 30,000 भनेको राम्रै हो। बाँकी मैले चाहिँ कति 10,000 मैले ल्याएको थिएँ। मैले त बेचेर सकाइसकेँ, म त 60 होइन 100 रुपियाँ बेच्थेँ, मलाई सहयोग हो तपाईँको होइन।
60को क्यासेट 100मा बेचिदिने।
अनि पोखरातिर नवराज गौतम भन्ने हुनुहुन्थ्यो रेडियोमा, तपाईँहरू तमघासतिर हुनुहुन्थ्यो होइन।
नवराज गौतम, हजुर। हो।
म नेपालको अलमोस्ट त्यति बेलै धेरै बजाङ बाजुरा नै क्यासेट बेच्दै पुगेको छु म त होइन।
ए
म फलाना कलाकार होइन, हेलो आफै हात मिलाउने कि होइन।
टक्क फोटो हुन्छ त्यसमा होइन, टक्क देखाऊ यही कलाकार म हो भनिदियो, गीत चलिरहेको थियो फेरि होइन।
ए फेरि अनि गीत चलिरहेको, फेरि मान्छेले म भने मलाई भेट्न नि रुचाउने त्यो बेलामा। अनि त्यति बेला के सोचेँ भने ओहो जिन्दगी त यस्तो पो रमाइलो रहेछ, ल ठिक छ, यहाँ चाहिँ बल्ल अब कमल जिसी सही ठाउँमा पुग्यो है अब भन्ने भयो।
सोही ठाउँमा आएको छु।
अनि अहिले फेरि मलाई के एहसास के हुन्छ भने जीवन साँच्चीकै मान्छे कोही पनि कोही सन्तुष्ट छैन क्या होइन। जति कमाओस्, जति पैसा होस् होइन। आज संसारकै उदाहरण दिन पर्दा मैले रतन टाटाको उदाहरण दिन्छु। उनी मर्ने बेलामा के भनेछन् भने मैले पैसा कति कमाएँ कति कमाएँ, म रतन टाटा पनि बनेँ, म ब्रान्ड बनेँ, तर मलाई सबैभन्दा आनन्द, जीवनको सबैभन्दा आनन्द चाहिँ मर्ने बेलामा जीवन सबैभन्दा ठुलो कुरा र आनन्द मलाई कहाँनिर लाग्यो भनेर उहाँलाई चाहिँ कुनै पत्रकारले क्वेसन गर्दा तपाईँलाई कहाँनिर आनन्द छ भन्दाखेरि मलाई समाजसेवामा आनन्द लाग्यो भनेर उहाँले चाहिँ सबै सम्पत्ति कुनै आश्रमको नाममा दिएर मर्नुभयो नि त होइन। यहाँ आज जोसुकै होस्, चाहे विनोद चौधरी किन नहोस्, मैले काम गरेँ विनोद चौधरीको, म मेरो जीवनको यो छोटो समयमा, म 36 वर्षको भएँ, यो छोटो समयमा म विनोद चौधरीको भाइसँग नि काम गरेँ होइन। चौधरी सिजीसँग जोडिएर त्यहाँको नेपालको number 1 school Kathmandu world school जस्तो टिमसँग मिलेर काम गरेँ होइन। ठोक्किँदै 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 जीवनले त्यो समयले ठोक्काउँदै ठोक्काउँदै लाँदाखेरि मान्छे तिखारिँदै तिखारिँदै जाँदो रहेछ क्या होइन। अनि मैले समयलाई बुझेँ, म कहाँ थिएँ, कस्तो भएँ, म कस्तो थिएँ, कहाँ आएँ होइन। त्यसैले तर मैले मेरो विगत र मेरो त्यो पुरानो जुन कुराहरू मैले तपाईँलाई अघि भनेँ, जसले गर्दा मेरो एकछिन भए पनि म स्तब्ध भएँ कि तपाईँको अगाडि होइन। म ढक्क भयो मेरो मुटु, तपाईँले सोध्नुभयो, मैले बोल्दै गएँ। त्यसले गर्दाखेरि जीवन एकदम यस्तै छ, पानी जस्तै।
है। त्यति बेला चर्चित गीत थुप्रो पटक हामीले पनि रेडियोबाट बजाएको गीत भन्ने गर्थ्यो बाले। तपाईँ गायकै हुन आउनु भएको थियो कि शब्द गर्छु यताउति?
होइन, म खासमा त म गायकै बन्न भनेर आएको। त्यति बेला के थियो भने गायक बन्न
तर फेरि खुमन अधिकारी दाईको अगाडि गीत गाउँदा त अलिक अप्ठ्यारै भयो होला कि के भयो?
यस्तो भयो। त्यहाँ के भयो भने अब म त्यति बेला त्यो हार्मोनियम सार्मोनियम खासै बजाउन नआउने, यसो क्यातरको कुरा थियो होइन, त्यो किन गफ हान्नु पऱ्यो, जे हो त्यही।
हजुर, रियल कुरा
अब गीत त बनाएँ मैले, अगाडिको थियो, अब लेख्ने पनि अलिअलि ठिकै ठिकै ढङ्ग, मतलब हामी गाउँबाट आएको भनेपछि प्रतिभा, गाउँको प्रतिभालाई मारिन्छ कि सबैभन्दा पहिला, अहिले पनि मारिन्छ, त्यो यहाँ मात्रै होइन संसारमै हो।
पर्फेक्टली अब त्यही अनुसारको
नयाँलाई नयाँ नै भनिन्छ, पुरानो म उमेरले हो कि यहाँ उमेरले पुरानो बनाउँछ, समयले मान्छेलाई पुरानो बनाउँदो रहेछ होइन। त्यति बेला म नयाँ, अब हजुर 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 मामा मामा भन्नु पऱ्यो, नमस्कार गर्नु पऱ्यो।
भन्नै पर्यो।
त्यो हिसाबले गर्दाखेरि नै भने त म शब्द लेखनमा पनि गीत बनाउनमा पनि मलाई एकदम याद छ आदरणीय एकनारायण भण्डारीले भनेको कुरा, तपाईँ चाहिँ गीत सङ्गीतलाई जन्मेको मान्छे है, तपाईँ नछोड्नुहोस् भनेर मलाई भन्नुभएको थियो उहाँले। यो म्युजिक नेपालको अगाडि चिया खाँदाखेरि खाने क्रममा तपाईँले चाहिँ एउटा गीत चाहिँ राम्रो बनाउनु भएको छ भन्नुभएको थियो। मैले पछिल्लो समय जुन आधुनिक गीत गरेँ, आफैले गरेँ, छोडी जानु थियो भने हृदय साथो मागेको थिइनँ भन्ने एउटा गीत गराएँ मैले।
तपाईँको थियो होइन त्यो?
मेरो विडम्बना एल्बममा 13वटा गीत छन्, जुन चाहिँ हाम्रो गुल्मीकै सन्तु थापाले पनि गाउनुभएको छ, उहाँलाई पनि मैले गाउन दिएको थिएँ। त्यो गीत गर्ने बेलामा मलाई चाहिँ केही साथीहरूले, केही मेरा समापेक्षीहरूले, यो मान्छे सङ्घर्ष गरेर आएको मान्छे, भाव चाहिँ हामी दुःख परेकाले नै बग्दो रहेछ कि, हामी दुःख भोगेर आएको होइन, सङ्घर्ष गरेर आएको, एकजोर कपडा लाउन नपाएको, साँच्चीकै चाडबाडमा भात खानका लागि कुर्न परेको होइन, त्यो चिज भोगेर आएको मान्छेले तपाईँलाई दुःख पऱ्यो भने त्यसले बुझ्छ कि, तपाईँले सिरियसली भन्नुभयो भने मैले दुःख बुझ्छु कि तपाईँको होइन।
मिठो मसिनो। हो हो।
तर जो आयो अब उसले त पुरानो त्यस्तै हाम्रै हिसाबबाट आयो, तर पुरानो पल बिर्स्यो भने नि त्यो त अब हामीसँग म्याचेबल मान्छे होइन होइन। त्यसैले त्यस्ता मान्छेहरू साइड लगाएर अहिले म आफ्नै संसारमा आफ्नै दुनियाँमा रमाइरहेको छु।
बिस्तारै गीत सङ्गीतबाट यता चाहिँ कसरी आउनुभयो फेरि?
हजुर, यो पनि एउटा स्टोरी नै छ फेरि। यो पनि कस्तो भयो भने गीत सङ्गीत राम्रै थियो, राम्रै हुँदै थियो होइन। त्यति बेला खेम सेन्चुरीजी हुनुहुन्छ, उहाँ गीत निकाल्न आउनुभएको थियो। अनि उहाँ र म एउटा दोहोरी गइयो, उहाँले त बिर्सिनु भयो होला होइन। उहाँ र म एउटा दोहोरी जाँदाखेरि म कलाकारै हो नि त, अब गाउँथेँ नि त, अहिले पनि गाउँछु होइन, अझ पनि मान्छेले पत्याउँछन्। म त्यस्तो लाइभ साइभ जाने मलाई त्यो म देखावटी मलाई जान्दिनँ कि, म जे छ प्रष्टता छ। अनि एउटा दोहोरीमा गएको एकजना गुरुङले ठ्याक्क बियर खानुहोस् भन्नुभएको थियो। अब खाइएन होला, अब मदिरा सेवन नगरौँ भन्ने पनि होला अथवा के थियो हाम्रो मुड। अनि उहाँले चाहिँ एक दुईवटा अब शब्द पछाडि मैले गीत सङ्गीत छोड्छु भाइ भनेर मैले त्यति बेलै भनेको थिएँ उहाँलाई। त्यसपछि आफ्नो आफ्नो पाटो लाग्यो। म यो कार्यक्रम गर्ने सन्दर्भमा म दार्चुलातिर, बैतडीतिर, बाजुरातिर जाँदाखेरि, बझाङतिर जाँदाखेरि त्यहाँको मान्छेले खाना नपाउनुको कारण त्यहाँको मान्छेले लगाउन कपडा, एक सरो कपडा लगाउनलाई कति सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा बुझिसकेपछि म यो फिल्डमा आएको हो।
ओहो, त्यहाँ देख्नुभयो, गीत सङ्गीतकै यात्रामा देख्नुभयो त्यो कुरा।
विशुद्ध देखेँ मैले, त्यो पुरानो मेरो कुरा रिमाइन्ड भयो कि मलाई जुन बेला एक जोर चप्पल एउटा साउजीले एक जोर चप्पल पताएको थिएन, जुन बेला मलाई एक सरो कपडा लाउन थिएन, जुन बेला मेरो आमाले मलाई कुखुराको रातो भाले बेचेर वर्ष दिन कुखुरा पालेर मलाई स्कुल पठाउनुहुन्थ्यो, आमाले मलाई कति दुःख गरेर पढाउनु भयो होइन। अनि मैले के सोचेँ भने मैले यो गरेँ भने कमसेकम मेरो आमाको मनले त शान्ति पाउला। मेरो आमालाई अहिले भन्नुहुन्छ कि मेरो आमाले मेरो छोराले गरेको कर्म ठिक छ, मलाई उहाँले तैँले यो गरिस् उ गरिस् भन्नुहुन्न, तर उहाँले बाहिरले भन्नुहुन्छ नि त, मेरो छोराले त यस्तो हो नि, मेरो छोरा यस्तो गरिरहेछ नि, त्यहाँबाट त उहाँ खुसी हुनुहुन्छ नि त। त्यसैले मैले मेरो आमाको खुसीको लागि मैले मेरो जुन स्थिति थियो त्यो स्थिति यो देशका जनताको नगुज्रियोस् भनेर मैले धेरै कुरा त्यागेँ। यो बिचमा यो चुनावमा पनि मलाई केही अफर आए, राम्रै अफर आए होइन, अफर आए, ती अफरहरू मैले लिइनँ, मैले गरिनँ।
हजुर, त्यो पनि त्यागिदिनु भयो।
मान्छेलाई लाग्ला अहिले दुई चारवटा गफ पनि दियो लाग्ला, मलाई गफ दिनु छैन हजुर होइन। म अब एउटा लेभल, एउटा ब्रान्ड मैले स्थापित गरिसकेको छु। म एकदमै दुखीहरूको कमल जिसी हुँ, म धनीहरूको लागि होइन, म जन्मेकै समाजका लागि जन्मेको, म जन्मेकै अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्न जन्मेको हुँ।
है,
अहिले पनि र भोलि पनि म बाँचुन्जेल मेरो कर्म नै यो भनेर त्यो भावना सहित यतातिर लागेँ।
त्यो भावना छ तपाईँमा। ठिक छ, एकदमै राम्रै यात्रामा हुनुहुन्छ होइन। हिजो पनि राम्रै यात्रामा हुनुहुन्थ्यो तपाईँ। हिजोको त्यो दुःख सङ्घर्ष त हिजो गुल्मी तम्घासमा तपाईँलाई भाँडा माझ्दाको कुरादेखि लिएर यहाँसम्म आउनु त्यो त ठुलो कुरा हो नि त। हिजो एउटा नर्मल्ली गाउँमाबाट तम्घास आयो, तम्घासबाट फेरि काठमाडौँ आउनुभयो होइन। अहिले तपाईँ नेपालका दूरदराज ठाउँमा पुग्नु भएको छ, त्यहाँका कपडा लाउन नपाउनेहरूलाई कपडा लगाइदिनु भएको छ। त्योभन्दा ठुलो कुरा के हुनसक्छ है। यो अवसरमा त्यो अघि मैले सोध्छु र गाउन लगाउँछु भन्दै थिएँ, मलाई पनि आउँछ गीत हल्का फुल्का त मैले बिर्सेको छैन। गाउँ भन्ने अघि नै मैले भन्न खोजेको थिएँ तपाईँलाई, कुराले प्रसङ्गले अलिक पर धकेल्यो। गीत गाउने कि?
गाउँ न अब त्यो गीत त गाएरै आज यहाँ जहाँ छु म होइन, त्यही गाएरै आएको हो भन्ने गर्थे बाले।
भन्ने गर्थ्यो बाले, यो गीत तपाईँले गाउनुभयो भने तपाईँलाई मलाई सपोर्ट गर्न सक्छु मैले भने।
जवानीको हुँदैन भर, केटीतिर नलाइस नजर, भन्ने गर्थे बाले, भन्ने गर्थे बाले, ए काले काले, ए कालेलाई कोही कोहीले मन पराउन थाले, हुँदैन भर, केटीतिर नलाइस नजर, भन्ने गर्थे बाले, भन्ने गर्थे बाले, ए काले काले, ए कालेलाई कोही कोहीले मन पराउन थाले।
बाले भन्ने गर्थे बाले, ए काले काले ए कालेलाई कै कैले मन पराउन थाले, ए नजर भन्ने गर्थे बाले, ए भन्ने गर्थे बाले, ए काले काले कैलेलाई कै कैले मन पराउन थाले। आहा, कस्तो राम्रो गीत है। त्यो समय निकै चल्यो होइन, यहाँले क्यासेट बोक्दै पनि हिँड्नुभयो।
त्यो बेला हिँड्यो धेरै दुःख गरियो।
चत्रकै छोडिदिनु भयो कि क्या हो?
सत्रकै होइन, माया एकदमै लाग्छ।
फेरि गीत निकाल्नु जस्तो लाग्दैन?
मसँग यात्रा गरेका भाइहरूको प्रगति देख्दा मेरो एउटा मेलोडी थियो कि म एकदम दुखी मात्र गीत गाउँथेँ कि, जस्तै मलाई रिबन धै फाट्यो बैरागी जिन्दगी यसै रोइकाट्यो, यस्तो यस्तो टाइपका गीतहरू मन पर्थ्यो कि मलाई, एकदम स्लो प्याटर्न। त्यो प्याटर्न ठ्याक्क अब भन्न हुन्छ कि हुँदैन होला, अब खेम सेन्चुरीजी हुनुहुन्छ अहिले, जो चर्चित हुनुहुन्छ, उहाँले त्यो प्याटर्न समाइदिनु भयो है। उहाँ त मैसँग बस्नुहुन्थ्यो, म सँगै नै बस्यो, सँगै मैसँग बस्नुभयो।
तपाईँहरू त सँगै लामो समय बित्नुभयो।
त्यसपछि चाहिँ पछि म आफ्नो कार्यक्रमतिर लागेँ। म अलिकति फरक पाटो गएपछि उहाँले रुम सुम लिएर फेरि छुट्टी बस्नुभयो। फेरि पछि फेरि पनि हामी दुई भाइ, मलाई दुःखमा चाहिँ उहाँले नै सहयोग गर्नुभएको छ है।
हो।
अनि फेरि उहाँलाई सुरुवात त मैले नै गराएँ, उहाँलाई लिएँ एल्बमदेखि लिएर वहीँ मसँग राख्नेदेखि लिएर रुद्रपुर हो उहाँको घर, उहाँलाई त्यहाँबाट आउनुभयो झोला भिजेर मसँग आउनुभएको सिधै आएर अनामनगरमै हामी बसियो। त्यो यात्रामा चाहिँ त्यो प्याटर्न समाएको भए म आज यही स्वर पनि बिक्थ्यो कि जस्तो लाग्छ है साथीभाइलाई यसो हेर्छु मैले होइन। तर म प्याटर्नभन्दा बाहिर निस्केँ कि मलाई के भने मलाई यो यताभन्दा व्यापार लाइन होइन, उता इभेन्ट लाइन, कार्यक्रम लाइनमा अलिकति मजा आयो, उता पैसा पनि हुने अनि चाहिएकोलाई सहयोग पनि गर्न पाइयो, यसो दुई चारजना साथीभाइलाई रोजगार पनि दिन पाइयो होइन। अब यता यो कलाकारको लाइनमा के भने अब एउटा गीत बनायो, अब मन पऱ्यो भने किन्छ, मन परेन भने किन्दैन, फेरि कति टाइम लाउने, त्यहाँबाट यसले मलाई यसले मुर्गा बनायो भन्छ के भन्छ, अनि यो त्यो अलिकति मलाई चित्त नबुझेर म चाहिँ त्यसरी पनि साइड लागेँ। तर एकदम अविस्मरणीय पलहरू चाहिँ हुनेछन्।
लोकगीत बनाउनु भयो, दोहोरी गीत बनाउनु भयो, त्यो पनि राम्रो भयो। पछि आधुनिक गीत, आधुनिक पनि एकदम चल्यो त्यो गीत, होइन?
आधुनिक बनाएँ, आधुनिक बनाएँ चल्यो। हजुर, आधुनिक गीतबाट मैले त आधुनिक गीत भन्ने गर्थे बाले एकाले एकाले भन्दा पनि त्यसबाट चाहिँ पैसा खासै प्रयोग भएन, युटिलाइज गर्न सकिएन।
त्यसले कतिको प्रफिट दियो?
गीत आयो अनि साथीभाइ हुन्थे, खायो उडायो होइन, टाइप अफ। त्यो बेलामा गाउँलेलाई सहरिया भएको छ, बुझ्नुहोस् न हजुरले होइन मिलाएर अब त्यस्तो भयो।
भर्खर भर्खर।
तर पछि आधुनिक गीतबाट चाहिँ मैले यति बेला सम्झन चाहन्छु हेमन्त शिशिर, उहाँले एकदम मलाई सहयोग गर्नुभएको छ। त्यति बेला चाहिँ आधुनिक गीतबाट 18-20 लाख पैसा कमाएको पैसा आज त्यो चाहिँ कन्भर्ट हुँदै गर्दा आज त्यसले मलाई चाहिँ टेक्ने एउटा पोइन्ट बनाएको छ है। त्यो त्यसले राम्रो गरे।
ए, राम्रो गरेछ है।
अब त्यो गीत चाहिँ मेरो जीवनकै उत्कृष्ट गीत पनि हो र त्यो मेरो लेखाइ, मेरो त्यसमा मेरो मेहनत पनि धेरै छ।
ए।
त्यो मात्रै नभएर अब अर्को माया बिनाको पनि राम्रै चल्यो होइन, फनुसँग सानो गीतहरू त सबै अलमोस्ट चल्यो नै, तर त्यसले चाहिँ एउटा राम्रै गर्यो मलाई।
है, अहिले त व्यस्त हुनुहुन्छ, दिमागभरि तपाईँ सेवामा लगाउनु भएको छ, माइन्ड ड्राइभर भइसकेको छ।
अहिले एकदम मेरो सेवा
कहिलेकाहीँ एक्लै बस्दा गीत लेख्नुहुन्छ?
छ, मसँग केही गीतहरू छ। मैले एउटा पुस्तक लेख्ने भन्ने सोचेको छु होइन। मेरो चाहिँ त्यो जुन मेरो अघि पनि मैले तपाईँलाई त्यो कुरा ठ्याक्कै फेरि तपाईँले त्यही सोध्दै लानु, मलाई एक जोर चप्पल किन नदिएको होला भन्ने सन्दर्भमा मलाई लेख्न मन छ कि म मात्र होइन कि नेपालमा तमाम मान्छेहरू छ होला कि यस्तै, एक जोर चप्पल नपाउने होइन, एक जोर ड्रेस नपाउने कि त्यो चाहिँ मलाई गीत मार्फत भन्दा पनि एउटा पुस्तक गीत पनि लेखिरहेको हुन्छु, तर पहिला जस्तो त्यस्तो समय पनि हुन्न।
ठ्याक्कै त्यो भावनामा डुबेर त्यति बेला के थियो होला कमजोरीहरू, होइन?
लेखेका छन्
त्यो समाजले कसरी हेर्थ्यो होला कमल जिसीलाई या कमल जिसीको परिवारलाई?
अलिकति त्यस्तै त्यस्तै छ, त्यस्तो धेरै हुनाले चाहिँ जीवनमा है मैले खासमा आफूले चिन्न नसकेको क्या आफूलाई है, सबैलाई सहयोग गर्दै जाने मान्छे छ नि त्यो I like Alone feel के होइन, सबैलाई गरे मैले होइन, तर कसैले गरेन भन्ने कि मैले दुनियाँलाई गरेँ कि मैले 10 करोड एबभ त मैले गीत सङ्गीतमा खर्चिएँ कि होइन। महानायक राजेश हमालज्यूले मेरो प्रोजेक्टलाई त्यस कारणले पनि एक्सेप्ट गर्नुभयो जस्तो लाग्छ। मैले उहाँलाई 200 प्लस कार्यक्रममा मैले पश्चिमको उहाँलाई जाजरकोट अछामदेखि रुकुमदेखि मैले कहाँ पुर्याइनँ होइन, पूर्वको उता सिन्धुपाल्चोकदेखि लिएर मध्यपूर्व कता कता पुर्याइनँ लगायत धेरै कलाकारहरूलाई मैले एउटा प्रत्येक कलाकारको घरमा एउटा इँटा थप्ने काम गरेँ कि, तर उहाँहरूको व्यवहार होइन, हामी आयोजक भएर बाँच्दै गर्दा उहाँहरूको लागि जहिले पनि हामी उहाँहरूको मुखमा उहाँहरूको नजरमा फटा भइने कि।
तपाईँको
मैले अहिले तपाईँकै पोडकास्टबाट के भन्छु भने मैले कुनै पनि कलाकारसँग मेरो पर्सनल लेनदेन हिसाब किताब केही पनि छैन कि, तर उहाँहरूलाई डाहा मोह के कमल जिसीले यति पैसा कमाएको छ होइन। म त जमानामै स्कर्पियो चढाए मान्छे हो, जमानामै एक्टिभ कार चलाए मान्छे हो। मलाई त कार सारसँग अहिले मतलबै छैन, म जमानामै 5 स्टारमा गएर खाने कफी खाने मान्छे हो होइन। मेरो लेभलै फरक हो। मैले त्यही भएर त म सुरुदेखिको सङ्घर्ष कहाँबाट कहाँ पुगेँ भन्ने त मलाई थाहा छ नि त होइन। त्यसैले गर्दाखेरि दुःखले सिकाएको हो नि त मलाई।
त्यो दुःखले सिकायो।
मैले दुःख गरेर मैले दुःख पनि देखेँ, सुख पनि देखेँ, धनी पनि देखेँ, विलासी मान्छेहरू पनि देखेँ होइन।
आज कहिलेकाहीँ चाहिँ एकदम मन भक्कानिन्छ, लेख्छु कहिलेकाहीँ गीतहरू पनि है।
तर मलाई पनि लाग्छ कि त्यो समयमा हामी पनि तपाईँका थुप्रै स्टेज प्रोग्रामहरूमा हिँड्यो, होइन, गीत गाइयो पनि।
हजुर
र त्यति बेला गाउँमा कमै कार्यक्रमहरू हुने, दसैँ तिहार यस्तै चाडपर्व आउँदा चाहिँ नि नाचगान हुने, तर अरू बेला त्यति स्टेज प्रोग्रामहरू हुन्थेन।
हजुर
सायद सुरु सुरुमै प्रोग्रामहरू गर्ने तपाईँहरू नै हो।
हो, मैले गुल्मी जिल्ला अरू जिल्लामा त लगेँ नै मैले होइन, गुल्मी जिल्लामा पनि सुरुमा लगेर टिकट सो कार्यक्रम गरेको म नै हो। त्यहाँ कसैले पनि लगेर जस्तै पुर्कुट दह जस्तो डाँडामा गएर, इस्मा मैदान जस्तो डाँडामा गएर होइन, त्यहाँ कार्यक्रम मैले गरेकै हो। मैले गरिसकेपछि सन्चु थापा दाइले पनि कार्यक्रमहरू गर्दै गर्दै बिस्तारै सानो सानो कार्यक्रम गर्नु धेरैले गर्नुभयो, धेरैले सिक्नुभयो।
पछि त धेरैले गर्नुभयो।
रामजी नेपाली हुनुहुन्छ मेरो साथी, मेरो प्यारो भाइ पनि हो। मेरो कस्तो भने मेरो आफ्नो भाइ जस्तो लाग्छ कि रामजी नेपाली फेरि। मेरो लाइफमा उसले सँगै काम गर्दा कहिले पनि मबाट उसले पैसा एक्सपेक्ट गरेन के, उसले सिक्यो कि मबाट। म त जीवनमा के भन्छु भने तपाईँसँग सङ्गत गर्नु पनि, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ एउटा आवाज पोडकास्ट चलाइरहनु भएको छ, तपाईँका शब्दहरूमा सङ्गत गरेर तपाईँसँग हिँड्नु पनि मेरो सिकाइ पनि मेरो उपलब्धि हो भन्छु कि। तर यहाँ त मान्छेहरू यति स्वार्थी भयो होइन, म अघि भक्कानी नि त, किनभने मान्छेहरू एकदम स्वार्थी भयो कि अहिले होइन कि, धेरै वर्ष भएको छैन कि मान्छेहरू यस्तो भएको। पहिला मान्छेहरूले काठमाडौँमा पनि रोडमा लड्यो भने मान्छे उठाउँथे, के भयो भन्थे, अहिले धेरै कम छ कि। अनि सामाजिक भावनामा हेर्नु न, यत्रो जेन्जी आन्दोलन भयो होइन, कुन चाहिँ कलाकारले सहयोग गर्यो? खालि भड्काउने र उस्काउने काम मात्र भएन होइन। अनि एकजना कलाकारले सहयोग गर्यो, 10वटा लगेर डसेना दियो भने अब त्यो चाहिँ 10 ठाउँबाट सहयोग लिएर दिइरहेको हुन्छ कि। हामी त्यस्तो लेभलको मान्छे नै होइन। कमल जिसी भनेको ब्रान्ड हो। मैले दुःखले धेरै दुःख गरेर म स्थापित भएको छु। मलाई अब कसैले भत्काउन चाहन्छ भने अगाडि आएर भत्काओस्, प्रायले पछाडिबाट हान्न खोज्छन् होइन। भगवान् मैले राम्रो गरेको छु भने मलाई
तर आरोप त लाग्ने गर्छ नि, समाजसेवीहरू आफूले चाहिँ खर्च गर्दैनन्, गोजाबाट पैसा हाल्दैनन्, यीहरू अरूसँग डोनेट लिएर अथवा अरूसँग पैसा मागेर अनि आफू समाजसेवी बन्छन् अनि फोटो खिचेर फेसबुकमा राख्छन् र त्यसैबाट आफू पनि पालिन्छन् भन्ने दोष पछाडि
गर्दैन, त्यो गर्छन्। तर प्रभु मैले त त्यो गरेको छैन नि त। मैले त यही देशको उत्पादन तपाईँका कपडा तपाईँसँग मागेर तपाईँका कपडालाई रियुटिलाइज गरेको छु नि त होइन।
जो युजमा छैनन्।
मैले साँच्चीकै पैसा माग्ने भने अहिलेको मेरो सिनारीमा मैले गरेको रियुज, रिड्युस, रिसाइकलिङको यो अपसाइकलिङ जुन प्रोग्राम मैले लिएर हिँडेको छु, यो राज्यले, हाम्रो देशले मात्र होइन संसारले गर्न खोजेको कुरा छ। मलाई विदेशी संस्थाले सहयोग गर्छु नभने होला र मैले केही टाइम म सस्टेनेबलिङको टाइममा म पहिला उठ्छु, म पहिला कपडा ब्याङ्कलाई एउटा ब्रान्ड बनाउँछु। म मर्ने हो नि त मान्छे होइन, एक दिन मरेर गइसकेपछि पनि मैले गरेको कर्म रहला, मैले गरेको काम रहिरहला यो देशमा भनेर म चाहिँ मैले यसलाई एनजिओ होइन, मैले यसलाई मुनाफा वितरण नगर्ने एउटा कम्पनीको रूपमा यो राज्यलाई भ्याट तिरेर समाजसेवाको दोकान खोलिरहेको छु। त्यसरी बुझिदिनु पऱ्यो अहिले। कसैले तपाईँले आएर मसँग आएर चाहेर कमलजी मैले तपाईँलाई 50 लाख सहयोग गर्छु भन्नु मैले लिन्न क्या। तपाईँले कपडा दिनुहोस् म लिन्छु क्या,
ए, डाइरेक्टली पैसा लिनुहुन्न, तर मसँग मलाई फिट नभएको कपडा लिनुहुन्छ।
म लिन्न, मैले कपडा लिन्न अहिलेसम्म। तपाईँले कपडा दिनुहोस्, हामीले कपडा लिएका छौँ। तपाईँले क्यास दिनुहोस्, हामीले अहिलेसम्म क्यास लिएका छैनौँ। मैले क्यासको लागि त अघि पनि भने नि, हामी नगरपालिकाहरूसँग, राज्यसँग, अझै पनि म राज्यसँग अपेक्षित छु कि होइन। अब हाम्रो यस्तो राज्यले सहयोग गरोस्, यस्ता अब हामी बोलेको कुरा त राज्यले कहाँ सुन्छ र होइन, सुन्ने कुरै भएन।
राज्यले सहयोग गरोस् भन्ने चाहनुहुन्छ?
तर एक दिन न एक दिन त दिन आउँछ नि त, आउँछ नि त होइन, एक दिन न एक दिन त आउँछ नि त।
सुन्ने दिन पनि आउन सक्छ, गर्दै जानु।
कर्मले नै मान्छेलाई डोराउने नि त। मैले गरेको कर्म मैले भन्ने होइन नि त, अरूले भनिदिने हो। अरूले भन्दै पनि आउनु भएको छ, एक दुईजनाले भनि पनि सक्नु भएको छ। अब हामी यो स्थितिमा यो मान्छे चाहिँ हिरा हो है होइन। म पहिलोचोटि यसरी खुलेर तपाईँको मिडियाबाट बोल्दैछु कि फर्स्ट टाइम।
हो हो हो।
2 वर्षसम्म म साइलेन्समै काम गरेँ होइन। अहिलेसम्म मैले भने नि मसँग 10 लाखलाई पुग्ने कपडा छ, बेचेँ भने नि मसँग 25 करोडको कपडा छ कि, जो चाहिँ जसले पनि किन्छ, पर पिस 100 रुपियाँमा किन्दैन त। हजुर हिँड्नुहोस् प्रमाणको रूपमा, मैले तपाईँलाई अहिले मोबाइलमा देखाउँला मसँग कति ठुलो चाहिँ वेयर हाउस छ होइन, कति ठुलो गोदाम छ। काठमाडौँबाट डेली 5 टन कपडा आउँछ हामीलाई। त्यो कपडा कहाँ गइरहेछ? हामीले त तिलौमा लगेर हाल्ने कुरा त भएन, त्रिशुलीमा हाल्ने कुरा त भएन, त्यो कपडा त तपाईँको सम्बन्धित ठाउँमै जान्छ। सबैभन्दा एउटा समाजसेवी भन्दा पनि म व्यवस्थापन ठिक भएको समाजसेवी हो कि। म रुँदै आँसु बगाएर गरिबको अनुहार देखाएर पैसा माग्ने समाजसेवी म होइन।
कसैले आएर पछि आएर केही गरे ल व्यवस्थापनलाई कमल जिसीसँग मिलेर एउटा चाहिँ सफा नेपाल होइन रिलेटेड, हामीसँग रिलेटेड कार्यक्रम ल्याउनुहुन्छ भने आउनुहोस्, मिलेर गरौँ भनिरहेको छु होइन। म रुँदै चाहिँ हिँडेँ होइन, फर्स्ट टाइम आज तपाईँको अगाडि मेरो अलिकति जीवनको पहिलोचोटि म तपाईँसँग भक्कानिएँ, किनभने तपाईँले कुराहरू प्रसङ्ग बचाउँदाखेरि मेरो जीवनको
त्यो बाला पनि याद आयो।
भित्रसम्म तपाईँ छिर्दिनु भयो। यसरी खासै कोही पनि छिरेको छैन, गएको पनि छैन म होइन। तर thank you so much.
तपाईँले भनिरहनु भएको छ, बेला बेला पनि भन्नुहुन्छ तपाईँ पैसा केही पनि रहन्छ होइन पनि भन्नुहुन्छ, तर यत्रो जनशक्ति चलाउनको लागि र तपाईँ चल्नको लागि, तपाईँको परिवार चल्नको लागि आर्थिक त महत्त्वपूर्ण छ होइन।
छ।
यहाँ चाहिँ तपाईँका यी कुराहरू सुनिरहँदा मान्छेलाई के लाग्न सक्छ, पैसा केही पनि होइन, समाजसेवा ठुलो हो पनि भन्छ, तर कसरी चल्या होला त कमल जिसी, यसका अरू बाटाहरू के छन् कमाउने अथवा अरू बिजनेसहरू के गरिरह होला भन्ने पनि लाग्न सक्छ नि।
मैले तपाईँलाई एकदम सर्टकटमा जनताले बुझ्ने गरी भनिदिन्छु है। अब एक दुईजनाले अख्तियारमा पनि जानुभयो कि मेरो अब सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मुद्दा नै हाल्नुभयो, यो केही टाइम अगाडिको कुरा हो।
ए
तर मलाई त्यसले फरक पार्दैन, अहिले गए नि हुन्छ। म पैसालाई साधनको रूपमा लिन्छु। 2063 सालमा काठमाडौँ छिरेको कमल जिसी एकछिन फेरि विश्राम लिन गुल्मी गयो, एक डेढ वर्ष मामासँग काम गर्यो, फर्कियो, आयो, गीत निकाल्यो, प्रत्येक गीत हिट भए। मैले 11-12वटा गीतमा आफ्नै आफै भएर काम गरेँ, सबै गीत मेरा चले। सुरुमा मैले पञ्चे बाजा निकालेँ, अब त बिहे गरौँ, बवाल चल्यो, 90,000 क्यासेट बेचेँ, आशिष म्युजिकका साथी छ। त्यसपछि मैले चाहिँ तपाईँको भन्ने गर्थेँ बाले निकालेँ, त्यो चल्यो। फोन उठाउन सानो निकालेँ, त्यो चल्यो। अब अरू अक्रम बक्रम त्यो गीत चल्दै चल्दै गए, काम गर्दै गइयो। आधुनिक पनि त्यो बेलामा त विडम्बना भन्ने एल्बम निकालेँ, त्यो क्यासेट त्यो रिल बिक्थ्यो, भिसिडी, त्यो समेत चाहिँ 50,000 बेचिया मान्छे हो। कि हामी यत्तिकै बसेका त होइन काठमाडौँमा, हामी चाहिँ नबोल्ने प्रचार नगर्ने मान्छे हो कि। मेरो चाहिँ स्वभाव कस्तो भने काम गर्दै जाने, त्यो बिस्तारै देखिँदै जान्छ भन्ने हो एउटा कुरा। अर्को कुरो 2066 सालदेखि गीत सङ्गीतमा लागेँ, 67, 68, 69, 70, 71, 72, 73, 74, 75सम्म मैले चाहिँ कार्यक्रम गरेँ। नेपालमा 400 भन्दा बढी कार्यक्रम गरेँ। जबकि
त्यसबाट पनि राम्रै कमाइ भयो,
अब मैले फेरि कुनै कलाकारलाई मारेको छैन, कुनै कलाकारलाई मारेर मैले बरु दिएर डिस्काउन्ट गरेँ बरु।
पारिश्रमिक दिएर बचेको
जस्तै मैले तपाईँलाई लगेँ, तपाईँलाई बरु 20,000 दिने ठाउँमा सर अब 10,000 होइन, म आयोजक हो नि त, मैले दुई चार पैसा मैले पनि बचाउनु पऱ्यो होइन, स्थानीयलाई पनि दिनु पऱ्यो, पुलिस प्रशासनलाई हेर्नु पऱ्यो, स्थानीय मिडियाकर्मीलाई सहयोग, सबैले मैले सबैलाई हेर्थेँ कि मैले।
अलिअलि मुनाफा त ल्याउनै पर्यो।
मेरो त्यही स्वभावले गर्दा आज म साँच्चीकै छुच्चो बनायो भए आज म गीत सङ्गीतभित्रको सबैभन्दा धनी व्यक्ति मै हुन्थेँ। आज म गरिब हुँदा पनि समाजसेवा किन गरिरहेको छु? पैसा छैन भन्ने सोध्ला मान्छेले, मलाई त्यो ल्यान्ड क्रुजर प्राडो चढ्नु परेको छैन, म चाहेँ भने अहिले किनिदिन्छु मैले, त्यो ठुलो कुरा होइन मेरो लागि। त्यो छ मसँग एउटा स्रोत छ, स्रोत कहाँबाट आयो मैले भन्दैछु नि त हजुरलाई। 2063 सालमा काठमाडौँ छिरेको मान्छे 12-13वटा एल्बम निकाल्यो, बेच्यो, आधुनिक गीत निकाल्यो, चलचित्र बनायो, 70 लाख खर्च गरेर नेपाली कथानक चलचित्र वृन्दावन बनाएँ। कतै न कतैबाट त हाम्रो पनि आउने स्रोत थियो होला नि, आउँथ्यो होला नि त, त्यही त हो, व्यापार त हो त्यो होइन।
तपाईँले भन्न खोजेको त्यो चिजले अहिले तपाईँलाई सहयोग गरेको छ भन्न खोजे हो?
हो त्यही 400 कार्यक्रम गरेँ। त्यो बेलामा केही जग्गाहरू जोडियो, केही गरियो। अहिले चाहिँ देश विदेशमा गएर दुबईमा एउटा कार्यक्रम गरेँ हामीले। मैले त्यस पछाडि के सोचेँ भने 2072 पछाडि मेरा कुनै पनि कार्यक्रम साना भएनन्। नेप्ठा, नेपालको सबैभन्दा ठुलो नेप्ठा अवार्ड गरेँ मैले, 4 करोड खर्चेर सोल्टी होटेलमा। नेपालको सबैभन्दा ठुलो नेपाल मिडिया अवार्ड गरेँ 3 करोड खर्चेर, 1.5 करोड 2 करोड पैसा बेनिफिट हुन्थ्यो। मान्छेलाई के लाग्छ भने एलआइसी लाइफ इन्सुरेन्स कम्पनी अझै जिउँदैछ, अझै साँची पुतली सडकमा छ, तपाईँले गएर सोध्नु। आजको डेटमा नेप्ठा अवार्डलाई उनीहरूले 70 लाख लगानी गरे हामी, टाइटल स्पोन्सर। मेरो त्यतिसम्मको कन्भिन्स पावर भएको मान्छे हो हामी होइन। यत्रो गरिरहेको मान्छेले अब एउटा यो क्लोथ ब्याङ्क यसरी चलाएर भन्न पर्दैन होइन।
ए
मेरो अहिले पनि दुबईमा मेरा अपार्टमेन्टहरू छन् होइन। दुबईमा म चाहिँ अस्ति भर्खर गएर आएको छु, फेरि यो जाँदैछु होइन। जस्तै कसैले के छ भने अब अहिले सामाजिक सञ्जालमा हाले, प्रदर्शन गरे, यसरी गरिरहेछ भन्ने हुने, मेरो पर्सनल लाइफ हो, मैले किन भन्नु पर्यो? मेरो व्यक्तिगत जीवन हो, मेरो आफ्नो जिन्दगी हो। म आफ्नो जिन्दगी जसरी जिउँछु, मेरो स्टाइलले जिउँछु होइन, अरूलाई त भन्नु जरुरी छैन। त्यसैले गर्दाखेरि मेरो आम्दानीको स्रोत भनेको मैले सरलाई, सरको पोडकास्ट मार्फत जनतालाई प्रश्न के पार्छु भने कपडा ब्याङ्क मुख्यतः स्थानीय गभर्मेन्टको सहयोगमा चलिरहेछ। दोस्रो कुरा, मैले कहीँ पैसा पुगेन भने, अपुग भयो भने मैले जस्तै ग्रिन सिटी हस्पिटल, मेरो अभिभावक हुनुहुन्छ लोकबहादुर टन्डन होइन, यस्तै विशिष्ट व्यक्तित्वहरूले पनि मलाई थोरै सहयोग गर्नुहुन्छ र मैले पनि आफूले पनि आफ्नो तर्फबाट पनि मैले चाहिँ CSR राख्ने।
सहयोग गर्नु। हस्, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्तिममा केही छोटा प्रश्नहरू छन् तपाईँको लागि, जो तपाईँको विचार बुझौँ हामी।
ए ओके।
तपाईँले अघि आफन्तको कुरा गर्नुभयो, छिमेकीका कुरा गर्नुभयो, पसलेका कुरा गर्नुभयो, होइन? त्यो दुःख पनि हामी सम्झ्यौँ। त्यसबाट मलाई के लाग्यो भने केही त म सोध्छु, के रहेछ छिमेकी अनि आफन्त तपाईँको जिन्दगीमा अनुभव गरेको के रहेछ?
छिमेकी मर्दका मलामी हुन् होइन। छिमेकी चाहिँ अल्तिर पल्तिर मिल्न सक्यो भने, मिलाउन सक्यो भने मर्दका मलामी हुन्। साँच्चीकै छिमेकी चाहिँ मर्दका मलामी हुन्। सहयोग गरून् नगरून् त आफ्नो ठाउँमा छ, उनलाई दुःख थियो होला गरेनन् होला होइन, तर अवश्य पनि छिमेकी मर्दका मलामी हुन्। र आफन्त चाहिँ मैले कस्तो रूपमा लिन्छु भने आफन्त कि ब्लडकै हुनु पर्यो कि ब्लड रिलेसनै हुनु पर्यो। अब आफन्त भन्ने नै ब्लड रिलेसनलाई हो मलाई लाग्छ है। यो ब्लड रिलेसनलाई चाहिँ हामीले त्यसको एउटा सिनारी मिलाउन सकियो भने आफन्तै हुन् के अरे। अब तपाईँले भन्नुभयो आफन्त को हुन्, अब आफन्त त आफन्त जो भयो होइन,
नाममा आफन्त भयो नि त।
तर मेरो सिनारीमा मेरो हिसाबमा मेरा आफन्त चाहिँ त्यही हो फलानु हो मात्रैका आफन्त हुन्।
ए
मलाई चाहिँ त्यस्तो, मलाई यसले सहयोग गरेर मेरो आफन्तले यो गरेर होइन, फेरि मैले पनि उहाँहरूलाई गर्न सकेको छैन होइन, उहाँहरूले पनि मलाई गर्नुभएको छैन, उहाँ हामी छौँ आफ्नो ठाउँमा छौँ।
अथवा आफ्नो ठाउँ समाजसेवामै लागिरहनु भएको छ।
हजुर,
अहिलेसम्म काम गरिरहँदा के हो समाजसेवा छोटोमा?
समाजसेवा त एकदमै जिन्दगीको अन्तिम बिन्दुसम्म पुग्दाखेरि पनि एउटा स्वर्गीय आनन्द हो समाजसेवा त। हेर्नुहोस्, यो चाहिँ एकदमै स्वर्गीय आनन्द हो। यसमा छुट्टै खालको तपाईँले कसैलाई एउटा रोटी दिनुहोस्, कुकुरलाई दिए पनि हुन्छ क्या, कुकुरलाई दिनुहोस्। अहिले सडकमा जति पनि कुकुरहरू छन्, हजुरले त्यो फाल्न लागेको रोटी नफाल्नुहोस् कि, लगेर दिनुहोस्, भात दिनुहोस्, एउटा मोमो प्याक गर्ने त्यो उसमा म लगेर भात दिनुहोस्, त्यो नै समाजसेवा हो। जसरी पनि समाजसेवा गर्न सकिन्छ, त्यो एकदम स्वर्गीय आनन्द, समाजसेवा स्वर्गीय आनन्द।
पैसा के रहेछ?
पैसा साधन हो होइन, पैसा प्रयोग गर्न जाने अब एकदमै त्यसले गुड टाइममा दुःखमा हरेक समयमा साथ दिन्छ। मैले पैसा, म त अहिले पनि मेरो खल्तीमा 1 रुपियाँ छैन, पैसा बिना पनि हिँडिदिन्छु म त। पैसा साधन हो, यसलाई स्रोत र साधन हो, प्रयोग गर्न जान्नुपर्छ।
तपाईँको जीवनमा माया के हो?
अब यो त अब यो माया भन्ने चिज फेरि म एकदमै यहाँ अलिक टाढै बसेको मान्छे होइन। माया त कस्तो के हो के हो माया यो है। अब साँच्चीकै एउटा मन भित्री मनदेखि भित्री आत्मादेखि होइन, एक अर्काले मैले हजुरलाई हजुरले मलाई बुझेर गर्ने एउटा चाहिँ यो भावनात्मक सम्बन्ध मात्र हो। तर माया चाहिँ जो कोहीलाई गरिँदैन होइन। जस्तै मैले त के भन्छु भने माया त साँच्चीकै आमालाई गरिने माया चाहिँ माया हो बल्ल,
है, निस्वार्थ।
निस्वार्थ। अरू भनेका त्यस्तै हो।
ठिक छ, हामी समाजसेवाका कुरा गऱ्यौँ होइन, त्योसँगै जोडेर बिजनेसका कुरा पनि गऱ्यौँ र अलिकति विगतलाई पनि कोट्यायौँ हामी, अलिकति भावुक पनि बन्यौँ, गीत सङ्गीतका पनि कुरा गऱ्यौँ
हजुर हजुर एकदम भावुक लाइफमा पहिलोचोटि म यसरी एउटा त्यो मोडमा पुगेँ।
है।
तपाईँको दुई चार शब्द जो सोध्ने पनि शैली हुन्छ नि त होइन, अब धेरै मिडियामा गइन्छ बोलिन्छ, म खासै त्यसरी जाँदा पनि जान्न। म खासै मैले भने म एकदम अहिले दुखी, गरिब, असहाय, अपाङ्ग भन्छ नि, भन्छौँ नि हामीले, उहाँहरूसँग बस्दा रमाउने मान्छे हो कि म। अहिले त्यो क्लब लाइफ, नाइट लाइफ होइन, त्यो टाढा छु म। अनि साथीभाइहरूबाट पनि मेरा पनि धेरै साथी छैनन् नि। म अस्ति बन्दीपुर चेपाङ बस्तीमा गएँ, एक्लै के गएँ, एक्लै सहयोग गरेँ आएँ होइन। ए त्यहाँ यसो एक दुईजनालाई क्यामेरा यसो फोटोसोटो खिचिदिनु भने I am happy, proud to moment होइन।
है, एक्लै बिन्दास।
त्यो मोमेन्ट चाहिँ एकदम रमाइलो लाग्छ।
अब हामी पोडकास्टको अन्तिममा छौँ होइन।
यस यस प्लिज।
धेरै कुराहरू हुँदाहुँदै कहिलेकाहीँ मैले सोधेका कुराभन्दा केही भिन्न कुरा सोचेर तपाईँ आउनुभएको हुनसक्छ। जब मैले तपाईँलाई निमन्त्रणा दिएँ होइन, अनि तपाईँलाई केही लागेको हुनसक्छ नि, त्यस्तो केही छ तपाईँलाई गिफ्ट दिनुभन्दा अगाडि सोधौँ भनेर?
एकदम एकदम त्यस्तो केही पनि छैन। पछिल्लो समयमा म कपडा ब्याङ्कलाई मैले सुरुवात गरेदेखि म त्यस्तो कार्यक्रममा गएको थिइनँ।
यस्तो मिठो कार्यक्रम तपाईँले चलाउनु भएको छ। हामी त फेरि यसै पनि एउटा गुलमेली नातो छ, एउटा हामी सँगै टिममा पनि छौँ, सँगै काम पनि गरिरहेछौँ। मेरो यो तपाईँको पोडकास्ट मार्फत मेरो सम्पूर्ण हाम्रा कलाकार साथीहरू जो पनि हामी यो पोडकास्टसँग रिलेटेड पर्सन हुनुहुन्छ, जसले जो जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँको गाउँ टोल समाजमा कोही कपडाविहीन हुनुहुन्छ, साँच्चीकै कपडाको आवश्यक छ, कोही दैवी प्रकोप परिहाल्यो, कहीँ ओढ्ने ओछ्याउने कपडा चाहियो होइन, लगाउने कपडा लत्ता कपडा चाहियो, स्कुल ड्रेस नभएर बच्चाहरू स्कुल जान मानिरहेको छैनन्, स्कुल ब्याग छैन भने तपाईँले चाहिँ हामीलाई यही पोडकास्ट मार्फत तपाईँ मार्फत हामीलाई चाहिँ सम्पर्क गरेर हामी भरपुर कपडा ब्याङ्कदेखि सेवा लिन सक्नुहुन्छ। र तपाईँको गाउँटोल, तपाईँको जिल्लामा, तपाईँको समाजमा निःशुल्क, कुनै पैसा लागेन।
निःशुल्क, कुनै पैसा लाग्दैन।
अब त्यसको आउने जाने ट्रान्सपोर्टेसनको खर्च त पक्कै पनि सम्बन्धित निकायले देला, नगरपालिका होला, पालिका होला होइन, देला। कपडा चाहिँ निःशुल्क छ र व्यवस्थापन बापतको खर्च अलग भयो, कपडा चाहिँ निःशुल्क नै हामी उपलब्ध गराउँछौँ। सँगै चाहिँ सम्पूर्ण देशवासी, आदरणीय आमा बुबा दाजुभाइ, देश विदेशमा रहनुहुने सबैले हाम्रो यो आवाज केन्द्र मार्फत प्रस्तुत यो हाम्रो आवाज पोडकास्टलाई माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला, हामीले गरेको कर्मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
आवाज पोडकास्ट। ल, तपाईँलाई अन्तिममा मसँग गिफ्ट छ होइन, दुईवटा गिफ्टहरू छ तपाईँलाई आज म गिफ्ट दिँदैछु।
ओके, ए
यहाँ राखौँ यसलाई होइन।
ए
पहिले म तपाईँलाई सुपर मसाज वेल यो दिँदैछु होइन।
ए ओके,
यो चाहिँ युटर्न इन्टरनेसनल, यो युटर्न ग्रुपबाट उत्पादित हो होइन, युटर्नले उत्पादन गरेको हो र यो गजब छ भन्ने कुरा मैले सुनेको छु।
ए हजुर हजुर हजुर, ए ओके, पक्कै पनि।
स्प्रे यहाँ चित्रमा पनि देखिरहनु भएको छ। तपाईँलाई कस्तो जोर्नीहरूको समस्या केही छ त्यस्तो?
त्यस्तो त अहिलेसम्म छैन, तर जस अलिक मम्मीलाई जो छ, मम्मीलाई काम लाग्न सक्छ यो।
तर मम्मीलाई काम लाग्न सक्छ यो। ओहो, गजब हुने भयो मम्मीको लागि होइन।
मैले मम्मीलाई लगाएर यसलाई चाहिँ मम्मीबाट मैले रिभ्यू लिने भएँ पक्कै पनि।
ल, यसको रिभ्यू चाहिँ अर्को कार्यक्रममा पक्कै दिनुहुनेछ यहाँले होइन।
एकदम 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 एकदम।
युटर्न ग्रुपले यो इन्टरनेसनल रूपमै छ र यसले उत्पादन गरेको, यसको कस्तो हुन्छ तपाईँको लागि यो युटर्नको तर्फबाट है त।
ए thank you thank you thank you thank you thank you so much.
अनि त्यस्तै गरी अर्को यो तपाईँलाई डेली युज हुने खालको छ, यो चाहिँ तपाईँलाई नै हुन्छ होला, मन्जन हो।
ए
मन्जन त युज गर्न सक्यो होइन।
यो ठ्याक्क फेरि मेरो यो मन्जन मैले हेरिरहेको थिएँ कि यो अस्तितिर मैले चाहिँ यसको डिजिटल प्लेटफर्ममा मैले हेरिरहेको थिएँ कि ठ्याक्क।
ए हेर्नु भएको थियो होइन। युटर्नलाई धेरै धेरै धन्यवाद छ जसले हामीलाई गिफ्टको लागि, यहाँ आउने गेस्टहरूको लागि गिफ्ट उपलब्ध बनाइदिनु भएको छ। यो मन्जन छ, यो मन्जन पनि गजब छ भन्ने मैले सुनेको छु।
ल यो एक्सपेन्सिभ पनि रहेछ नि, यो त एकदमै राम्रो। वेल, यसको मूल्य पनि त 765 रहेछ है।
ओहो, मूल्य पनि एकदम राम्रो छ र यसको
पक्कै सामान पनि राम्रो छ यो।
युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेडले चाहिँ यसलाई म्यानुफ्याक्चर गरेको रहेछ होइन।
ए ओके, हजुर हजुर हजुर।
गजब छ, यो पनि तपाईँलाई म हस्तान्तर गरेँ है त।
ल thank you so much, thank you so much.
ल, युटर्नलाई पनि धन्यवाद छ।
ल एकदम मैले पनि अब यो ओइल पनि लगाएर हेर्ने भयो, यसले पक्कै पनि मलाई लाग्छ यहाँ लेखेअनुसार यसले रिफ्रेस पनि बनाउँछ।
के भन्न चाहनुहुन्छ युटर्नलाई? मसाज, हो, थुप्रै यसका विशेषताहरू छन्।
एउटा चाहिँ यो पनि भयो। मैले फेरि अस्ति चाहिँ 3-4 दिन अगाडि मैले यो मन्जनको बारेमा ठ्याक्क हेरेको थिएँ कि होइन।
ए हे भनेपछि आज गजब यो भेटियो।
यो ठ्याक्क आज गिफ्ट पाएँ है। यसको लागि हाम्रो चाहिँ यो युटर्न इन्टरनेसनल टिमलाई, यो युटर्न ग्रुपलाई म special thank you so much भन्न चाहन्छु।
हजुर।
तपाईँ मार्फत उहाँहरूले यसरी गर्नुभयो भने आफ्नो प्रडक्ट पनि एउटा यसको पब्लिसिटी पनि हुने भयो, सँगै हामीले यसको रिभ्यू फेरि मैले प्रयोग गरेर तपाईँलाई राम्रो रिभ्यू दिएँ भने त फेरि पक्कै पनि यसले पनि एउटा छुट्टै टाइपको एउटा मार्केट पनि लिन्छ होइन। आशा छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु, यो राम्रो होस्। यो नेपाली प्रडक्ट पनि हो कि जस्तो लाग्यो।
हो हो
यसले चाहिँ जस्तै यहाँ हजुरको रिसाइकलिङको कुरा पनि जोड्नु भएको रहेछ उहाँहरूले होइन, मेड इन ल उहाँहरूसँग हाम्रो त क्लोथ ब्याङ्कसँग नै मिल्दो कुराहरू रहेछ कि यहाँ। मैले त्यही भएर पनि यो हेरे हुन सक्छु। अस्ति चाहिँ यहाँ चाहिँ मेड इन नेपाल रिसाइकल, हामी पनि रिसाइकलकै काम गरिरहेको हो नि त।
रिलेटेड
अनि अर्को चाहिँ उहाँहरूले क्लिन सिटीको लागि पनि काम गर्नुभएको रहेछ।
क्लिन सिटीको कुरा।
अब हामी पनि दुईवटा चिज जोडेका छौँ। हामीले एउटा चाहिँ सरसफाइ अभियान नेपालको, अर्को अर्थतन्त्र र रिसाइकल, रिड्युस र रियुज, यी तिनवटा चिज हामीले जोडेर लगेको छौँ नि त। यो सँगै हाम्रो ग्रिन सिटी, क्लिन सिटी पनि छ कि त्यो भित्र होइन।
ल, एकदम खुसी लाग्यो होइन।
एकदम thank you so much,
यो हामीलाई गेस्टहरूको लागि यो गिफ्ट उपलब्ध गराइदिनु भएकोमा युटर्न ग्रुपलाई, इन्टरनेसनललाई पनि मेरो तर्फबाट पनि धन्यवाद छ।
एकदम मेरो तर्फबाट हस्, धन्यवाद यहाँलाई, thank you so much.
आइदिनु भयो, धन्यवाद छ यहाँलाई। हस्, नमस्कार।